कङ्ग्रेस बन्नुमा जनताको लगानी छ, एमाले बन्नुमा जनताको लगानी छ, माओवादी बन्नुमा जनताको योगदान बलिदान लगानी छ, सुशीला कार्की प्रधान न्यायाधीश बन्नेमा तपाईँ हाम्रो के लगानी छ?
यो सरकारप्रति तपाईँलाई आश छ?
जति प्रहरी प्रशासन अड्डा अदालतमा जहाँ जहाँ मान्छेहरू बसे, यी सबै राजनैतिक भागभन्डा भएको कुरा त हो। सबै कङ्ग्रेस एमाले कार्यकर्ताहरू सिधा भाषामा बुझ्दै कुरामा अहिलेको प्रहरी प्रशासनले सहयोग गरेको भए धेरै कुरा अगाडि बढिसके।
हामी छिट्टै जेनजीलाई समेट्ने गरी पार्टी खोल्दैछौँ भन्नुभएको छ तपाईँले, होइन?
सबैलाई एउटा 165 निर्वाचन क्षेत्रबाट हामी सबैले हाम्रो पोलिटिकल पार्टी र हाम्रो चुनाव चिन्ह र हाम्रो झन्डा र एजेन्डा लिएर 165 निर्वाचन क्षेत्रबाट हामी प्रत्यक्ष निर्वाचनमा हामी जान्छौँ।
कहीँ लड्ने झन्डाको तयारी भइसक्यो, चुनाव चिन्ह पनि, पार्टीको नाम पनि।
भइसकेको छ, के भइसकेको छ, के भइसकेको छ हो।
तपाईँ अराजक हो कि होइन त? उसो
म बीपी कोइरालाभन्दा कम अराजक मान्छे हो, म मदन भण्डारीभन्दा कम अराजक मान्छे हो, म कार्ल मार्क्सभन्दा कम अराजक मान्छे हो, म अझै गौतम बुद्धभन्दा, जिसस क्राइस्टभन्दा, ओशोभन्दा चाहिँ म अलिक कमै अराजक, गान्धीभन्दा अझै गान्धी कम अराजक, कृष्णप्रसाद भट्टराईहरूभन्दा अझै कम अराजक मान्छे, अझै अहिलेका तत्कालीन समयमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाभन्दा चाहिँ छेउको पनि अराजक होइन, उनीहरूको अगाडि चाहिँ म कमै अराजक हो।
तपाईँलाई खास यो अराजकको ट्याग चाहिँ कसरी झुन्डायो?
मान्छे काट्ने मान्छेलाई स्वाभाविक ढङ्गबाट हेरिने, यो मान्छे किन काटेको भनेर बोल्ने मान्छेलाई अराजक भन्ने, यो जे खालको भाषा एउटा निर्माण गरिएको छ।
तपाईँको चरित्रसँग र तपाईँको नैतिकतासँग जोडेका मुद्दाहरू पनि छन् नि, जस्तो अहिले अदालतमा विचाराधीन रहेका मुद्दाहरू, यसले त तपाईँलाई थप विवादास्पद बनाइरहेको छ नि।
त्यो त नैतिकताको प्रश्न त गान्धीलाई जति कसलाई उठेको थियो र घटनाहरू विचारमा दैला हामी सानै हुँदा पनि एउटा ऊबाट सुन्थ्यौँ। म त तपाईँको टेबलमा आउनु नै हाम्रो जित हो नि, तपाईँ जतिको एउटा सिनियर पत्रकारको उसमा आउने सन्दर्भमा।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजीको बलमा बनेको यो सरकारले जनताको लागि के काम गर्न सक्यो, गर्न सकेन, के गर्नु पर्थ्यो भन्ने सवालमा आज हामी एकजना युवा अभियन्तासँग यसबारेमा जान्ने प्रयास गर्नेछौँ। यो सरकार बनेको झन्डै 2 महिना बित्न लागेको छ, तर जेनजी विद्रोहले सडकबाट जे कुरा उठाएको थियो, जे विषयवस्तु बढी उठान गरेको थियो, त्यो विषयवस्तुमा सरकार मौन जस्तै रह्यो, काम गर्न सकेन भनेर अहिले यो अन्तरिम सरकारको आलोचना सडकबाटै र खास गरी युवाहरूले नै गरिएको सन्दर्भमा आज हामी सडकमा एकजना चर्चित अभियन्ताको रूपमा देखिएका दलित अभियन्ता खगेन्द्र सुनारसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। खगेन्द्र सुनार यस्ता व्यक्ति जो जेनजी विद्रोहमा पनि सक्रिय थिए र जेनजी विद्रोह अघि पनि दलितका मुद्दालाई लिएर एउटा दलितको अभियानका रूपमा, अभियन्ताको रूपमा सक्रिय रहेका थिए र जेनजी विद्रोहपछि बनेको यो अन्तरिम सरकारमा मुखमै आएको मन्त्री खुस्किएपछि उनी अहिले विवादास्पद छविका एउटा दलित अभियन्ताको रूपमा पनि परिचित छन्। खास खगेन्द्र सुनार किन विवादित बन्दैछन् दिन प्रतिदिन, मुद्दा के हो त? हामी आज खगेन्द्र सुनुवारकै मुखबाट यसमा स्पष्ट हुने प्रयास गर्नेछौँ र यो सरकारको गतिविधिप्रति हामी बढी केन्द्रित भएर छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
एउटा क्लियर गरिदिनुहोस् जनतालाई, तपाईँ काङ्ग्रेसको कार्यकर्ता कि स्वतन्त्र दलित अभियन्ता?
म हिजो पनि एउटा चाहिँ दलित समुदायको लागि एउटा चेत खुलेबाट, आँखा खुलेबाट निरन्तर रूपमा आफ्नो कम्युनिटीको पक्षमा दौडिरहेको, हिँडिरहेको एउटा सामाजिक कार्यकर्ता हुँ म।
पार्टीको कार्यकर्ता होइन,
छैन म
पहिला हो, अहिले होइन।
होइन हो भन्दा पनि कुनै बेला एउटा त्यो बाटो, एउटा बाटो परेको थियो त्यो उसलाई। त्यसैले एउटा कुनै पोलिटिकल पार्टीसँग कुनै विचार मिल्नु, आस्था मिल्नु आफैमा त्यति धेरै अस्वाभाविक कुरा त होइन। यसै पनि हामी फेरि राजनैतिक रूपमा काम गरिरहेकै छौँ।
महाधिवेशन प्रतिनिधि भन्छ नि तपाईँलाई,
तपाईँ ठिक छ, त्यो नराम्रो कुरा के भयो त त्यसमा त? कुनै बेलाको होइन, यसो छ, एउटा भोटिङ एउटा प्रयोजनको लागि गरिएको एउटा म कार्यकर्ता भन्नाले म त्यसरी चाहिँ म कङ्ग्रेसको क्रियाशील कार्यकर्ता चाहिँ म वडादेखि केन्द्रसम्मको कुनै पनि कमिटीमा छैन।
उसले काङ्ग्रेसको कार्यकर्ता हो भन्नु नि त, किन होइन भनेको?
तपाईँले प्रश्न गरिहाल्नुभयो यसमा त्यो होइन, म तपाईँलाई यही मैले भने एउटा पार्टीको एउटा कमिटी हुन्छ, महाधिवेशन प्रतिनिधि भनेको एउटा भोट हाल्ने, अब त्यो त तपाईँहरूले पनि बुझ्ने नै भएको छ, एउटा भोट हाल्ने एउटा प्रक्रिया हो त्यो होइन।
महाधिवेशन प्रतिनिधि कसरी हुन्छ त सक्रिय नभइकन? हो कि होइनमा मात्रै जाँदा हुन्छ।
म बस यसमा मैले फेरि पनि भने, म एउटा बेलामा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म महाधिवेशन प्रतिनिधि थिएँ र तत्पश्चातको चाहिँ म पार्टीको कुनै पनि त्योभन्दा पहिला पनि थिइनँ, त्योभन्दा पछि पनि छैन।
पछि ओली सरकार बनेपछि गृहमन्त्री रमेश लेखक गृहमन्त्री भएपछि काङ्ग्रेसकै नेता, उनले तपाईँले सडकबाट उठाएका कतिपय विषयहरूमा असहमति र त्यसमा आक्रोश भएपछि तपाईँले काङ्ग्रेस त्यागेको त्यति मात्रै होइन र खास रुट कज चाहिँ
14 होइन, यसो छ, हेर्नुहोस्, अब एउटा कुरा के बुझ्नुपर्छ हामीले भने, तपाईँले गर्दा अहिले तपाईँ जे कर्म गरिरहनु भएको छ यो एउटा जनतालाई सुसूचित गर्ने कर्म जेबाट गरिरहनु भएको छ। हामीले उठाएको मुद्दा मेरो व्यक्ति, मैले दलितलाई खै भनेको, मैले मलाई खै भनेको होइन।
त्यसैले गर्दा दलित समुदायको मुद्दाको सन्दर्भमा कुनै पनि party, Nepali, not only Nepali Congress कि ओभरअल पार्टी सिस्टम जति पनि छ अहिले मल्टिपार्टी सिस्टमभित्रका जति पनि पोलिटिकल पार्टिजहरू सबै छ, त्यो जनताप्रति अझ विशेष गरी दलित कम्युनिटीप्रति जवाफदेही छ कि छैन, वफादार छ कि छैन भन्ने त्यो पर्सपेक्टिभबाट हेर्ने हो हामीले। त्यसैले हेर्दा सरसर्ती हेर्दा व्यक्तिगत रूपमा रमेश लेखकसँग, केपी ओलीसँग वा शेरबहादुर देउवा, आरजु देउवासँग के भयो भन्ने कुरा होइन। नेपाली कङ्ग्रेसको प्राथमिकताको विषय दलित हो कि होइन, दलितको मुद्दा चाहिँ नेपाली कङ्ग्रेसको प्राथमिकता विषय हो कि होइन भन्ने हो। त्यसैले गर्दा मैले फेरि पनि भने म डेमोक्रेटिक एउटा लाइनको त्यो विचारलाई, त्यो आस्थालाई फलो गर्ने एउटा सामाजिक कार्यकर्ता हुनुको नाताले तत्कालीन अवस्थामा कङ्ग्रेस डेमोक्रेटिक हो कि भन्ने लागेको थियो। त्यसैले नबुझेदा भइयो, बुझेपछि छोडियो, त्यसमा ठुलो कुरा होइन।
ठिक छ, यसलाई छोडिदिउँ।
ओके,
अब चाहिँ जेनजीको बलमा बनेको सरकारको समीक्षा गरौँ न। तपाईँहरूले निकै स्वागत गर्नुभयो, तपाईँहरूकै बलमा यो सरकार बनेको भनिन्छ होइन। यो तपाईँहरूले बनाएको सरकार अहिले ठिक ट्र्याकमा छ? तपाईँले जे सोच्नु भएको थियो, तपाईँहरूको जे मुद्दा उठाएको थियो यो पुरा गर्ने गरी यो सरकार अगाडि बढाएको छ?
अहिले यसलाई तत्कालै यो च्याउ उम्रेको जस्तो अस्ति त्यो 23 र 24 गतिको जे घटना घट्यो तत्पश्चात उम्रेको कुरालाई मात्रै, परिणामलाई मात्रै हेऱ्यो भने यसलाई ठिक गर्यो कि गरेन भन्ने कुराबाट देखिएला। त्यो पूर्वको 75 वर्षको यति लामो प्रजातन्त्र प्राप्तिको 75 वर्षको लामो इतिहास र त्यो बिचमा गरेका पोलिटिकल पार्टीहरूको कर्मबाट 23 गतेको गर्भबाट 24 गतेको जन्म भएको हो। 23 गतेसम्म कुनै एउटा पोलिटिकल, कुनै एक दुई केही पोलिटिकल पार्टीहरूको भनेको तत्कालीन संसदमा रहेका पार्टीहरूको प्रतिनिधित्वमा चाहिँ सरकारहरू थियो र 23 गतेको गलत कर्मबाट 24 गतेको जन्म भयो र 24 र 23 र 24 गतेको घटना पश्चात बनेको यो एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा बनेको एउटा सरकार हो। हिजोसम्म त्यो सरकारले त्यति बेलाका योभन्दा पूर्वका राजनैतिक दलहरूले गरेको बदमासी, उनीहरूले गरेको जनतामा छरेको भ्रम, जनतामा उब्जिएको वितृष्णाको सबै जवाफ एकैचोटि दिनुपर्ने ठुलो एउटा गम्भीर परिस्थितिमा यो सरकार बनेको छ। अहिले तत्कालीन अवस्थामा अहिले ट्वाक्कै हेर्ने हो, सरकारले गर्यो कि गरेन भन्ने सन्दर्भमा त 2-2.5 महिनामा, 1-1.5 महिनामा के हुन्छ भन्दा ठ्याक्कै त्यहीँ त्यो चाहेर पनि केही गर्न सक्ने, 9 महिनामा बच्चै जन्मिनलाई पनि 9 महिना प्रक्रिया चाहिँ पुग्नुपर्ने एउटा हुँदै गर्दाखेरि सामान्य चाहिँ एउटा हनीमुन पिरियड पनि पार नगरेको एउटा सरकारले यसले ठिक गर्यो कि गरेन भन्ने ढङ्गबाट यताबाट समीक्षा गर्यो भने त्यो त्यति धेरै न्यायोचित हुन्छ भन्ने मलाई लाग्दैन। तर
यो सरकारलाई 9 महिने सरकारको छुट त छैन नि त, यो त 6 महिने म्यादी सरकार हो,
होइन, 9 महिना यस हो। अब यसलाई यसो पनि जाउँ। अहिले तपाईँले भनेको जस्तो डक्टरले बिरामी हो, डक्टरले बिरामीको डेट तोकेको जस्तो यो सरकारको डेट छ फागुन 21 गते यसले प्रतिनिधि सभाको निर्वाचन गरेर यहाँको यो व्यवस्था हस्तान्तरण गर्नुपर्ने एउटा खालको म्यान्डेट एउटा सरकारले भएको छ।
फास्ट ट्र्याकमा धेरै जानुपर्ने छ नि।
त्यो एउटा चाहिँ प्रक्रियागत एउटा लिगल्ली म्यान्डेट त्यो भयो। त्योभन्दा बेसी चाहिँ जनआकाङ्क्षा, जनचासोको विषय चाहिँ के थियो भन्दाखेरि सरकार बनेकै भोलिपल्ट तत्कालीन सरकारमा रहेका वा बदमासी गरेका मान्छेहरूलाई कानुनी कटघरामा उभ्याइयोस् भन्ने चाहिँ धेरै मान्छेहरूको अपेक्षा थियो। धेरै मानिसहरूको चाहिँ यो सिधा सिधा बाहिर बोलीचालीको भाषामा चाहिँ जसरी बिरामी गएर मलाई छिटो सन्चो गराइदिइहाल्नु पऱ्यो भन्ने डक्टरको अगाडि भनेको जस्तै यो कुरालाई चाहिँ गरिहाल्नु पऱ्यो भन्ने थियो। तर एउटा कुरा के हो भने सडकबाट बोल्ने कुरा र सरकारमा विधि थिति नीति विधिका कुरा वकालत गरेर अझै त्यसमा पनि अहिलेको सामान्य प्रधानमन्त्री सुशीला आमा जो पृष्ठभूमिबाट आउनुभयो, एउटा कानुनको पृष्ठभूमिबाट जसरी आउनुभयो, कानुनको कार्यान्वयन गरेर आएको मान्छे कानुन चलाउने ठाउँमा बस्दै गर्दाखेरि त्यो बजारबाट भनेको जसरी गर्न सकिन्छ कि सकिँदैन एउटा पाटोबाट पनि हेरिनुपर्छ। मैले यसलाई हो सडकबाट यही मैले फेरि होइन 5 दिनमा हो यो जरुरी कुरा एउटा कुरा।
तर सडकबाट त उहाँ बोल्नु भएको थियो नि, 5 दिनमा हुन्छ 5 जनालाई कारबाही गर्यो भने।
त्यसैले मैले अघि नै भनेको कुरा के भने सडकमा बोल्ने कुरा र कर्ममा उतार्ने कुरा त बिल्कुल फरक कुरा हुन्। त्यही मैले भने माइतीघर मण्डलामा बस्दै गर्दा पनि तपाईँले मेरो भोइस, तपाईँले मेरो योभन्दा पूर्वका आवाजहरू फरक ढङ्गबाट सुन्नुहुन्थ्यो। तर हामीले पनि के बुझ्नुपर्छ भने हामी लडेको, हामीले बोलेको कुरा आक्रोश, आवेग, बदला, घृणा, कुण्ठाबाट प्रेरित मात्रै हुनु हुँदैन। 23 गते पूर्वको खगेन्द्र सुनार एउटा थियो, त्योभन्दा पहिला खगेन्द्र सुनार अर्को थियो। म अधिकांश साथीहरूलाई भन्नु त्यो पश्चिम हामीले जुनी फेरेर आइसकेका छौँ, देशले जुनी फेऱ्यो, परिस्थितिले जुनी फेऱ्यो भने अब हामीले भड्काउने कुरा मात्र गरेर केही हुँदैन। भने म सरकारको कोही पनि होइन, तर म सिंहदरबारभित्र भए पनि, बाहिर भए पनि, संसद सरकारमा भए पनि, सडकमै भए पनि यो बेलामा यो सरकार सफल हुन सकेन भने, यो गम्भीर परिस्थितिमा बनेको यो सरकार सफल हुन सकेन भने देश भलखाडोमा जाने अवस्था छ। त्यसैले तपाईँले भनेको जस्तो कानुनी रूपमा सरकार प्रक्रिया पुर्याउँदैछ, त्यो स्वागतयोग्य कुरा हो त्यो। किन कसैलाई न कसैलाई त के आधारमा छ भने जसरी माओवादीको 10 वर्षीय जनयुद्ध, तपाईँहरू त जनयुद्धकालको पत्रकारहरू हुनुहुन्छ, त्यस्तै गम्भीर प्रकृतिको मुद्दालाई त सत्य निरूपण तथा छानबिन आयोगहरू बनेर बेपत्ता मेलमिलाप वा विभिन्न खालका प्रक्रियागत त्यति बेला मन्त्रालय नै त्यो खालको चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालयहरू नै त्यो खालको बनाएर काम गरिएको थियो भने यो खालको गम्भीर प्रकृतिको जे घटना घटेको छ, not only Singha Durbar मात्रै आगो लागेको होइन, झापामा पनि आगो लागेको छ, कञ्चनपुरमा पनि आगो लागेको छ, माथि मुगु हत्यारमा पनि आगो लागेको छ, तल चाहिँ तपाईँको सिराहा सप्तरीमा पनि देशैभरि एकचोटि आगो लागेको छ भने यो खालको सबै घटनालाई गहिराइबाट एउटा जो आयोग बनेको छ गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यो आयोगको प्रतिवेदन के हुन सक्छ?
एउटा नीतिगत रूपमा जाने कुरा त कसलाई कुन ढङ्गबाट कारवाही गर्ने भन्ने पनि एउटा होला। त्यसैले तपाईँले जे प्रश्न तपाईँको आँखामा म झलझली जे देखिरहेको छु र आम मान्छेले पनि जे कमेन्ट अहिले यहाँ मुनि पनि जे कमेन्ट गर्नेछन्, यो पूर्व पनि जे गरिरहेका छन् कि तत्कालीन सरकारको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई लगायत अन्य त्यो उसमा रहेका बदमासहरूलाई चाहिँ चाहे प्रहरीमा प्रशासनमा रहेका मानिसहरूलाई किन कटघरामा छिटो किन नउभ्याइएको भन्ने सन्दर्भमा दुई तिनवटा कुरा छ। फेरि अहिले हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के कुरा हो भने एकातर्फ सरकारलाई, एकातर्फ राजनैतिक दललाई विश्वासमा लिनुपर्ने पनि छ। उनीहरूले बदमासी पनि गरेका छन्। फेरि उनीहरूले बदमासी, उनीहरूको बदमासीले नै आज देश यो भएको हो। नत्र एउटा आँखी भौँ सिउँदोको रौँ सेतै फुलेको एउटा पूर्व रिटायर भएको एउटा प्रधान न्यायाधीशलाई त्योभन्दा माथिल्लो पद के पाउनु थियो? देशको सम्माननीय भइसकेको मान्छेलाई यो कुनै एउटा चाहिँ एउटा इच्छाको विषय मात्र त होइन। त्यसैले गर्दा उनीहरूको गल्ती पनि गरेका छन्, सँगसँगै देशलाई जोगाउनु पनि पर्नेछ। यो त कस्तो पनि भेन्टिलेटरमा भएको बिरामी जस्तो बिरामी जोगाउनु पनि पर्नेछ, रोगमुक्त गर्नुपर्ने पनि छ।
अब यसलाई संक्षिप्तीकरणमा गरौँ है त उत्तर। भनेपछि अहिले यो सरकारको हनीमुन पिरियड पनि नसकिएकोले आलोचना गर्ने, टिप्पणी गर्ने बेला भएको छैन, निराश हुने बेला छैन, तर गर्छ भन्नेमा विश्वास चाहिँ कति छ तपाईँलाई?
निराश हुनु हुँदैन, निराश यो सहयोग गर्ने बेला हो। मैले फेरि पनि भने होइन, विश्वास कसलाई विश्वास गर्नु त दाइ? कसैले न कसैलाई त गर्नु पऱ्यो नि। सबैलाई संशय, सबैलाई चाहिँ तपाईँको गलत भावले मात्र हेरियो भने मैले फेरि पनि भने यसको पछाडि म तपाईँलाई कारण जस्तो कङ्ग्रेस बन्नुमा जनताको लगानी छ, एमाले बन्नुमा जनताको लगानी छ, माओवादी बन्नुमा जनताको योगदान बलिदान लगानी छ, सुशीला कार्की प्रधान न्यायाधीश बन्नेमा तपाईँ हाम्रो के लगानी छ?
फेरि द्वन्द्वकालको उदाहरण पनि दिनुभयो।
अहिलेको जति पनि त्यहाँ चाहे ओमप्रकाश जाल चाहे कुलमा घिसिङ, उनीहरू आफ्नो एउटा मेहनतले पढेर एउटा चाहिँ आम मानिसहरूमा एउटा राम्रो एउटा छाप बन्यो, होइन, एउटा छाप बन्यो। त्यो रिटायर भएर बसेको मान्छेले म यो कठिन परिस्थितिको देशलाई म मेरो टाउकोमा बोक्छु, केही परिरहेको छ मेरै गर्दन काटिन्छ भने पनि म बोक्छु भनेर आएको बेलामा सहयोग गर्ने कि नगर्ने? अनि पोलिटिकल पार्टीको सरकार जस्तो मात्रै हुन्थ्यो भने प्रश्न मात्र गर्नु मात्रै हामीले भोट दिएको तिमीलाई, हामीले झन्डा बोकेको, हामीले हिजो बलिदान दिएको, तर ती सबै कुरालाई बुझेर एउटा आमालाई अपहरणमा रहेको देश, अपहरणको बाको कब्जामा भएको देशलाई आमाले जसरी काखमा च्यापेर यो देशलाई पारी पुर्याउँछु भन्ने जुन ढङ्गबाट लाग्नुभएको छ, साँच्चै म तपाईँलाई आज इमान्दारितापूर्वक
यो भूमिका त लामो भयो। अब भन्नुहोस्, यो सरकारप्रति तपाईँलाई आश छ, हुनुपर्छ होइन?
हुनुपर्छ, हुनुपर्छ
तपाईँले सडकबाट पटक पटक भन्नुभएको थियो नि, 23 गतेको घटनामा दोषी नामै किटेर फलानालाई आजीवन कारावास हुनुपर्छ भनेर तपाईँ भनिरहनु भएको थियो नि,
डेफिनेटली। तत्कालीन प्रधानमन्त्री केपी ओलीहरू, तत्कालीन गृहमन्त्री रमेश लेखकहरू, प्रहरीका प्रशासनहरूमा विभिन्न जिम्मेवारीमा बसेका जसले यो घटना दबाएर ती हजारौँ जेन्जीहरूमाथि, हजारौँ युवामाथि जसले गोली प्रहार गरेको थियो, ती सयौँ मानिसहरूलाई जसले शहीद बनाएको थियो, सयौँ आमाहरूका जसले चाहिँ कोख रित्याएका छन्, होइन, यी मानिसहरूलाई चाहिँ कानुन कटघरामा उभ्याउने कुरामा चाहिँ ढिलाइ गरिनु हुँदैन फेरि,
यो सरकार त्यो ल्याकत राख्छ त?
होइन, त्यो राख्नुपर्छ। त्यसले यो जनताबाट बनेको सरकारले त्यो ल्याकत राख्नुपर्छ, त्यो दम राख्नुपर्छ।
झन्डै 2 महिना बित्यो, सङ्केत त केही देखेन।
अनि म तपाईँलाई फेरि अब म तपाईँलाई अझै बुझ्ने तरिकाले म भनिदिन्छु। अब सरकार त अहिलेको प्रधानमन्त्री पो उहाँ बन्नुभयो, जति प्रहरी प्रशासन अड्डा अदालतमा जहाँ जहाँ मान्छेहरू बसे यी सबै राजनैतिक भागबण्डा भएको कुरा त हो। सबै कङ्ग्रेस एमाले कार्यकर्ताहरू सिधा भाषामा बुझ्दै कुरामा अहिलेको प्रहरी प्रशासनले सहयोग गरेको भए धेरै कुरा अगाडि बढिसक्थ्यो। अब तपाईँलाई यति भन्नु पऱ्यो, अब यति भनेपछि तपाईँले बुझ्नुभयो कि प्रहरी प्रशासन जति चाहिँ कानुनी संरचनाहरू जो छ, अहिलेको निजामती सेवा होस्, चाहे प्रहरी होस्, चाहे प्रशासनहरू, यी प्रशासनिक निकायहरूले अहिलेको सरकारलाई जनआकाङ्क्षा अनुसारको सपोर्ट गरिदिएको भए परिणाम आउँथ्यो। अब यति भनेपछि बुझ्नुभयो तपाईँले।
हस्, प्रधानमन्त्री सुशीला कार्की त्यो पदमा बहाल भइसकेपछि तपाईँले त्यो सडकबाट पहिला उठाएका र जेनजी विद्रोहको ताका उठेका विषयहरूको सन्दर्भमा कतिपटक भेट्नुभयो?
होइन, मैले केही समय भेटेको छु र केही समय मैले उहाँलाई भनेको पनि छु। मैले फेरि पनि भने अहिले त यस्तो सङ्कटको बेला परेको छ कि देशै रहने कि नरहने भन्ने देशको अस्तित्व नै सङ्कटमा परेको छ। म त्यो 23 गते पूर्व एउटा कम्युनिटीको, एउटा निश्चित कम्युनिटीको सन्दर्भमा म कुरा गरेर आएको थिएँ, तर अहिले हामीले भनेको कुरा देश पहिला, देशपछि अरू, त्यसपछि अरू। पहिला देश हुनु पऱ्यो, पहिला देश रहनु पऱ्यो। देश रह्यो भने नै जात वर्ग क्षेत्र धर्म लिङ्गका मेरो पुगेन मलाई पुगेन दलित महिला जनजातिको कुरा गरौँला, देशै रहेन पहिला देश त जोगाउन जरुरी छ। त्यसैले गर्दाखेरि मैले भेटेको पनि छु, भनेको पनि छु। मैले फेरि पनि भने मन्त्री बनेर सपोर्ट गर्नुपर्छ कि छोरा बनेर सपोर्ट गर्नुपर्छ? कहाँनिर योगदान र बलिदान कहाँनिर चाहिन्छ आमा, हामीलाई भन्नुहोस्। देश जोगाउन जरुरी छ यो बेलामा।
अरू मन्त्रीहरूलाई पनि तपाईँले त्यस्तै गरी ढाडस दिइरहनु भएको छ?
होइन, त्यो त डेफिनेटली म तपाईँलाई आज पनि भनौँ, तपाईँ र तपाईँको प्रिय कार्यक्रम र टेलिभिजन मार्फत मैले अपिल गर्नुपर्ने कुरा पनि के हो भने यो सरकारलाई हामी कहाँनिर उभिँदाखेरि सरकारलाई सपोर्ट हुन्छ। मैले फेरि पनि भने सुशीला आमाको छोरा बनेर वा मन्त्री बनेर कहाँ सपोर्ट गर्नुपर्ने, के गर्नुपर्ने हो हामीले देशलाई जोगाउने सन्दर्भमा, देशको आमालाई र सरकारको आमालाई जोगाउने सन्दर्भमा के गर्नुपर्ने हामी तयार छौँ।
छोराको रूपमा त अहिले तपाईँले भूमिका निर्वाह गरिरहनु भएको छ, अब क्याबिनेट सदस्य मन्त्रीको त्यो आश पनि अझै छ,
म लिगलिगे दौडमा मन्त्रीको हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन। मैले फेरि पनि तपाईँलाई स्पष्ट रूपमा भन्नु पर्ने होइन, आशको कुरै छैन।
तर आश त गरिरहनु भएको छ नि।
हामी जुन बाटोमा हिँडिरहेका छौँ यो आश गर्ने कुरै छैन। तपाईँ आज
अघि भन्नुभयो नि तपाईँले, छोराको रूपमा होस् या मन्त्री बनेर होस् म आमालाई सहयोग गर्न तयार छु।
मैले के भने त होइन, मैले भने त्यो परिस्थिति बन्ने सन्दर्भमा मैले भनेको आश एउटा कुरा हो, परिस्थिति बन्ने कुरा एउटा। मैले फेरि पनि भने हामी जुन बाटो हिँडिरहेका छौँ यो जोगी बन्ने बाटो होइन।
स्पष्ट कुरा, कुनै न कुनै दिन यो देशलाई नेतृत्व प्रदान गर्नुपर्छ, यो देशलाई सही दिशानिर्देश गर्नुपर्छ भनेर सपना बोकेर हिँडेका हौँ। तर यो भन्दै गर्दा अहिले चाहिन्छ, हिँडेर चाहिन्छ, मलाई चाहिन्छ। मैले तपाईँलाई अस्ति पनि मैले सुशीला कार्कीलाई पनि भनेको कुरा, हाम्रो कारणले कहीँ कतै एक मिनट पनि शपथ ढिलाइ हुन्छ भने, एक मिनट पनि निर्वाचन पछाडि सर्छ भने यो देशलाई ठुलो सङ्कट हुन्छ। तपाईँ हामी जुन परिस्थितिमा अहिले उभिएका छौँ, सबै मान्छे संयमित हुन जरुरी छ। तपाईँले अहिले भनेको जस्तो साँच्चीकै सडककै कुरा गर्ने हो भने हामी जति उग्र मान्छे को हो सडकको लागि, हामी जति अराजक मान्छे को हो सडकको लागि, एउटा आन्दोलनको लागि हामी जति विद्रोही मान्छे को हो, तर त्यो विवेकसहितको आवेग थियो त्यो। यो यसै चाहिँ जाँड खाएर कराएको अर्को कुनै निश्चित स्वार्थले गरेको थिएन, एउटा सङ्कटको बेलाको थियो। त्यसैले यो सङ्कट परेको बेलामा सरकारलाई मन्त्री बनेर हुन्छ वा जनता बनेर हुन्छ, भित्र बसेर हुन्छ वा बाहिर बसेर हुन्छ, यो बेलामा मैले फेरि भने देश पहिला, देशपछि अरू, त्यसपछि अरू।
तपाईँको दुइटै मिश्रित छ, जोगी बन्न आएको होइन, हामी त्यो निर्णायक तहमा जाने गरेर नै तयारी छौँ भन्नुभयो होइन।
डेफिनेटली
एउटा दलित अभियन्ताको रूपमा सडकमा एउटा पछाडि परेका वर्गको आवाज उठाइरहँदा सडकबाटै आवाज उठाएर म त्यो संसदभित्र पुग्छु या म त्यो क्याबिनेटमा निर्णायक तहमा जुन सबैभन्दा महत्त्वपूर्ण तह हो क्याबिनेट, त्यसमा पुग्छु भन्ने त्यो ख्वाब चाहिँ देखिरहनु भएको छ?
होइन, तपाईँले यो भनेको जस्तो स्पष्टमा को छ त, कसले गर्ने त्यो त्यसमा? तपाईँले जिम्मा लिनु भएन, मैले जिम्मा लगिनँ, अर्कोले जिम्मा कोही न कोही लिन तयार भएन भने लिने कसले, एउटा कुरा। दोस्रो कुरा, मैले म पुग्छु पुग्दैन मलाई थाहा छैन दाइ। अब म तपाईँलाई आज स्पष्ट रूपमा भन्ने कुरा के हो भने रावणको कर्म गरेर रामको सम्मान पाइँदैन बजारमा। म यो कुरामा स्पष्ट छु यसमा, होइन। मैले जे काम गरिरहेको छु यो विश्व शान्ति पुरस्कार पाउने कार्यक्रम होइन, यो राष्ट्रपतिबाट अवार्ड पाउने पुरस्कार होइन, यो मन्त्री बन्ने अभियान पनि होइन। यो मैले भने मेरो टाउकोमाथि मुद्दै मुद्दा चलिरहेको छ। अस्ति पनि तपाईँले देखिहाल्नुभयो, अहिले तपाईँ प्रश्न पनि बाँकी नै होला योभन्दा पछाडि।
धेरै छन्।
त्यसैले मैले तपाईँलाई आज स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने मैले खगेन्द्र सुनारलाई खै भनेको होइन, दलितलाई खै। म सकिँदै गर्दा दलितले पाउँछ भने म एकजनाले नपाएर सारा दलित पाउँछ भने मलाई चाहिएको छैन। तर मेरो स्पष्ट कुरा के हो भने लोकतन्त्रभित्र डेमोक्रेसीको जे क्वालिटी हो, त्यसको जे गुण हो, जे तत्त्व हो त्यहाँभित्र हुनुपर्ने हो। उपेक्षामा उत्पीडनमा परेका मान्छेलाई राज्यको राजमार्गबाट पछाडि लगियो भने यो व्यवस्थाको आयु दीर्घ हुँदैन। त्यसैले अहिले हामीले जे व्यवस्थाको एक्सर्साइज गरिरहेका छौँ यो व्यवस्थालाई दीर्घ जीवन प्राप्त दिनलाई भए पनि यो उपेक्षामा परेका मान्छेलाई ल्याउनुपर्छ। एउटा दलित जङ्गी अड्डाको चिफ कहिले हुन्छ, एउटा थारूको छोरा, एउटा मधेसीको छोरा आर्मीको चिफ कहिले हुन्छ भनेको तल परेका मान्छेलाई ल्याउन जरुरी छ।
त्यसको लागि तपाईँको आवाज होइन।
डेफिनेटली।
भनेपछि यो झन्डै एक घन्टाको हुन्छ, तपाईँ हडबडेर आत्तिएर जवाफ नदिनु होला। म खगेन्द्र सुनारको लागि म लडिरहेको छैन, म चाहिँ दलितहरू जो कमजोर बनेका छन् उनीहरूको लागि भन्नुभएको छ। तर कतिपय अवस्था चाहिँ म त्यहाँ पुग्नको लागि नै तयारी गरेर म सडकमा आइरहेको छु पनि भनिरहनु भएको छ होइन। त्यसकारण चाहिँ अलिक संयमित भएर नै गरिरहनु होला। तपाईँको दुइटै लक्ष्य होला, म सडकमा पनि जान्छु, म त्यहाँ निर्णायक तहमा पनि पुग्छु।
म त तपाईँलाई भने म यसको ड्राइभर हुँ, म यसको पाइलट हुँ, यात्रु पछाडि बसिरहेका छन्।
तर एक्लै एक्लै हिँडेर त गन्तव्यमा पुगिँदैन नि,
होइन होइन एक्लै होइन, होइन त्यत्रो मान्छे देख्नु भएन, अस्ति असोज 3 आएका पनि काठमाडौँमा हेर्न अक्सर यो बिस्तारै
त्यो त असङ्गठित भयो नि। स्थापित दलहरू 70 वर्ष 80 वर्ष लगाएर आएका छन्, उनीहरू पार्टी सदस्यता बनाउँदै सङ्गठित सदस्य बनाउँदै एउटा ओडा तहदेखि केन्द्रसम्म चाहिँ पार्टी सङ्गठन एउटा निर्माण गरेर आएका छन् कि। खगेन्द्र सुनार भिडको अगाडि लागेर त्यो भिड सधैँ मेरो पछाडि हुन्छ भनेर त्यो विश्वासमा अगाडि आएर निर्णायक तहमा त पुग्न गाह्रो हुन्छ नि। एउटा त्यसको लागि बलियो शक्ति चाहियो, त्यो शक्ति निर्माणको लागि एउटा पार्टी गठन गर्नु पर्यो, त्यो पार्टीमा सबैलाई गोलबन्द गर्नु पर्यो, तब नै लक्ष्यमा पुग्न सकिन्छ।
हो। तपाईँले अहिले भनेको जस्तो ठ्याक्कै यो अहिले हामी जो मल्टिपार्टी सिस्टममा जे अहिले बहुदलीय व्यवस्था जे एक्सर्साइज गरिरहेका छौँ त्यहाँ जाने सन्दर्भमा हामी पनि पार्टी निर्माणकै तयारीमा छौँ। एउटा कुरा जस्तो चाहिँ यी जति आवाजहरू सडकमा उठेका छन् यिनलाई गोलबन्द र एकबद्ध गर्नुपर्छ भन्ने सन्दर्भमा हामी पनि एउटा खाले एक्सर्साइज गरिरहेका छौँ। यो पूर्व तपाईँले 23 र 24 गतेको घटनालाई सम्झाउन खोज्नुभएको जसरी आन्दोलन भएको थियो, यो असङ्गठित आन्दोलन भयो भने म तपाईँलाई भनौँ कोरोनाको हेड अफिस कहाँ थियो होइन, कोरोनाको अध्यक्ष को हो? एउटा हुइम कस्तो हुन्छ, एउटा सिजन कस्तो आउँछ भने कुनै बेला मोमेन्टमा यो जेनजीको आन्दोलन कुनै सङ्गठित आन्दोलन हुन्थ्यो भने यो आन्दोलन हुन्थेन, फेरि कसैको निर्देशनमा चल्नु पर्थ्यो भने यो आन्दोलन, यो विद्रोह एउटा त्यो सबैलाई परेको थियो त्यो अन्याय अत्याचार। एउटा आँखी भौँ र कपालको रौँ फुलेको बुढो मान्छे पनि किन गयो भन्दै गर्दा त्यो अहिले पो बुढो भयो, तर 7 सालमा कङ्ग्रेसले ठग्दै गर्दा त्यो मान्छे त्यति बेलाको जेनजी थियो, त्यति बेला त्यो मान्छे त्यति बेलाबाट त्यो सहेर बसेको छ। यो 3 पुस्ता नै आएर सडकमा आन्दोलन गर्न आगो लगाउन किन तयार भयो भन्दा भले त्यो आगो लगाउन ठिक थियो बेठिक थियो अर्को छलफलको विषय होला फेरि त्यो के हो भन्ने सन्दर्भमा, तर आन्दोलन गर्न सारा जनता जसरी तयार भयो त्यसैले गर्दाखेरि यसलाई असङ्गठित भनेर अस्वाभाविक ढङ्गबाट जनताले गरेको विद्रोह जनता कहीँ सङ्गठित हुन्छ, जनता त सबैको हुन्छ नि, जनता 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 सडकमा त्यो कार्यकर्ताले यति कुरा म तपाईँलाई आज स्पष्ट के पारौँ भने यो कार्यकर्ताले गरेको आन्दोलन होइन, यो झोलेले अझै अहिलेको बजारको चर्चित भाषामा भने यो कसैको झोलेले गरेको आन्दोलन होइन। जनता सार्वभौम हुन्छन्, जनता स्वतन्त्र हुन्छन्, जनता सबैको हुन्छन्। आवश्यकता पर्दै गर्दाखेरि सत्यलाई बुझेर जसरी माथिबाट हेडलाइट घाम बल्दै गर्दा एकैचोटि जता पुग्यो, यसरी नै जनता एकै ठाउँबाट आएको कुरालाई निश्चित यति ठुलो आन्दोलनलाई एउटा पार्टीको र सानो एउटा सङ्कुचित घेराभित्र ल्याउने प्रयास हामीले गरिनु हुँदैन।
भनेपछि
जसरी यो बृहत आन्दोलन यो राजनैतिक दलभन्दा माथि, किन जनताभन्दा त राजनैतिक दलभन्दा जनता माथि होला नि, होइन?
यो हिम सधैँ रहन्छ त?
भुइँको होइन, आँपको सिजनमा आँप खाने हो त है, सुन्तलाको सिजनमा सुन्तला खाने हो। तपाईँले चाहिँ एउटा सुन्तला हातमा लिएर म यसलाई सुन्तला सधैँ राखिरहन्छु भन्ने भयो भने राणाको पालामा राणाले गरे, राजाको पालामा राजाले गरे, पञ्चायतको पालामा पञ्चायतले, कुनै बेला माओवादी थियो होला, कुनै बेला सिजन आउने हो एउटा कुनै पनि एउटा
तपाईँ बोल्न चाहिँ राम्रो आउँछ, व्याख्या राम्रो गर्नुहुन्छ। अब दल खोल्न जरुरी छ कि छैन?
डेफिनेटली
तपाईँ जेनजी पुस्ताको दल खोल्नुहुन्छ कि दलित मुक्तिको लागि लडिरहनेहरूको लागि पार्टी खोल्नुहुन्छ?
न होइन। एउटा कुरो के भने उपेक्षामा उत्पीडनमा परेका मान्छेलाई मूलधारमा ल्याउनुपर्छ। मेरो तपाईँलाई आज स्पष्ट कुरा के भन्नु, जसले पिँढी पनि छुन पाएको छैन, सिँढी पनि छुन पाएको छैन, जसले पानी पनि छुन पाएको छैन, कम्तीमा मान्छेलाई पानी छोएर मान्छे भएर बाँच्न पाउने पहिलो वातावरण त हामीले डिजाइन गर्नु पर्यो।
त्यो भनेको त्यसको मतलब दलित मुद्दा बोक्नेहरूलाई सङ्गठित गरेर पार्टी खोल्नुहुन्छ?
पहिलो कुरा पख्नुहोस्, म तपाईँलाई एउटा होइन, मैले फेरि पनि भने दलितको मुद्दा सबैको प्राथमिकता विषय बन्नुपर्छ। म 64देखि संसदको निरन्तर कहीँ न कहीँबाट नजिक एउटा संसदीय रिपोर्टर, एउटा मामिलाको एउटा रिपोर्टर हुनुको नाताले पनि मैले नजिकबाट संसदका प्रत्येक विषयगत समितिका छलफललाई नजिकबाट हेरेको छु। दलितको मुद्दा कुनै पनि पोलिटिकल पार्टीहरूको प्राथमिकता विषय बनेन। आज मैले स्पष्ट रूपमा तपाईँलाई बताउनु पर्ने कुरा के हो भने नवराजलाई मारेको कुरा मिथ्या हो, झुटो हो भने हामीलाई बोल्न केही पनि जरुरी छैन। तर अहिले पनि जातीय विभेद र जातीय हिंसाका घटना प्रत्येक दिन बढ्दो क्रममा छ भने यो तपाईँ हाम्रो सोसल रेस्पोन्सिबिलिटी हो कि होइन? तपाईँको मनमा रातभरि म प्रति मेरो एउटा इमेज तपाईँको मनमा किन आयो? एउटा भाइ सडकमा हातखुट्टामा नेल लगाएर बसिरहेको छ, तपाईँलाई पनि यो समाजको जातीय विभेदले त पोलेको छ नि भतभती। तपाईँलाई अघि अफ the record भनेको जस्तो अनमराजहरू मानेको कुरा त्यो त गलत भयो यार। तपाईँको अनुहारमा जे एक्सप्रेसन जे आउँछ त्यो कुराले त तपाईँलाई पनि भतभती पोलेको छ। लाइक त्यस्तै चाहिँ यो जातीय विभेद र हिंसाका विरुद्धमा लड्नुपर्ने कुनै न कुनै शक्ति एउटा तयार हुनु एउटा जरुरी छ।
त्यसको लागि के हुन्छ त?
दोस्रो होइन, त्यो मैले फेरि होइन, यसो छ, पोलिटिकल पार्टीको विकल्प छैन।
दल हुन्छ कि सामाजिक संस्था हुन्छ कि?
म त तपाईँलाई पनि अपिल गर्छु, आउनुहोस् तपाईँ पनि।
पार्टी त अनगिन्ती छ कि अहिले निर्वाचन आयोगमा जाने हो भने 125वटा दल दर्ता छ।
होइन, मैले होइन अलिकति होइन, अहिले एउटा अहिले अझै अरू पनि यसमा
काङ्ग्रेस, एमाले, माओवादीमा सबैमा दलित विभागै छ,
होइन, त्यो हुन त्यो त सबै पार्टी लगभग तपाईँले अहिले तपाईँले भनेको जस्तो 125वटा निर्वाचन आयोगमा निर्वाचन पार्टीहरू दर्ता भएको छन् एउटा उसमा, ती सबैका आफ्नो आफ्नो दलित विङ्सहरू छन्।
महिला विभाग पनि छ।
दलित नेपालमा 5-7 हजार दलितका सङ्घ संस्थै छन्, सबैले विभिन्न ढङ्गबाट भयो, तर त्यो चाहिँ एउटा निश्चित घेराभन्दा त्यो बाहिर आउन सकेन। यो कस्तो रहेछ यो व्यवस्था भने खाना दिने, निल्न नदिने, हिँड्न दिने, पुग्न नदिने, बिपीको बारेमा पढाउने, बिपी बन्न नदिने, मदन भण्डारीको बारेमा पढाउने एमाले मदन भण्डारी बन्न नदिने, बुद्ध जान्न र मान्न दिने, बुद्ध बन्न नदिने समाज हो यो। कोही तपाईँ तयार हुनुहुन्छ कि राति 12 बजे आफ्नो छोरालाई उठाएर ल जङ्गलमा गएर बुद्ध बनेर आ भन्न? बुद्ध जस्तो ज्ञानी बन्नुपर्छ, ध्यानी बन्नुपर्छ चाहिँ भन्नुहुन्छ, तर बुद्ध बन्ने प्रक्रियामा चाहिँ छोरालाई हाल्न तयार हुनुहुँदैन। कोही पनि बाबुआमा आफ्नो छोरालाई बुद्ध बनाउन तयार छैन, ध्यानी चाहिँ हुनुपर्छ भन्ने छ। त्यस्तै यसको सन्दर्भमा चाहिँ सबैले आफ्नो आफ्नो पार्टीको त्यो चाहिँ एउटा विधानभित्र रह्यो, दलित पनि है भन्ने एउटा सहायक विषय भयो। तर अबको पोलिटिकल पार्टीहरू अबको समाजमा चाहिँ यो एउटा प्राथमिकताको विषय बन्नुपर्छ, पहिलो विषय बन्नुपर्छ भन्ने हो यो पछि त्यो हो।
ल, सबैको लागि बन्नुपर्छ भन्ने तपाईँको एउटा अपिल पनि भयो नि। अब मेरो प्रश्न चाहिँ तपाईँको पार्टी दलित केन्द्रित नै हुन्छ कि
मैले तपाईँलाई स्पष्ट रूपमा भने होइन हुँदैन, मैले तपाईँलाई फेरि पनि होइन, एउटा राष्ट्रिय होइन, यो अन्तर्राष्ट्रिय हुनुपर्छ।
जस्तो मधेस बेस्ड पार्टी भनिन्छ नि, उनीहरू राष्ट्रिय पार्टी बन्न खोजिरहेछन् नि, अब तपाईँको के हो?
संसारभरिको उपेक्षित उत्पीडित वर्गहरूको संसारभरि भएका मान्छेलाई त किन पार्टी चाहियो र? मैले तपाईँलाई यही भनेको चाहिँ
मैले तपाईँको सामाजिक सञ्जालमा तपाईँको एउटा स्ट्याटस हेरेपछि यो प्रश्न राखेको होइन, हामी छिट्टै जेनजीलाई समेट्ने गरी पार्टी खोल्दैछौँ भन्नुभएको छ तपाईँले होइन?
ओके सबैलाई एउटा
जेनजीलाई भनेपछि त सबै पऱ्यो नि त त्यहाँ।
भावनालाई समेटेर त्यो उमेर समूहलाई एउटा समेटेर त्यो हुँदैछ होइन।
निर्वाचन आयोगमा दर्ता कहिले हुन्छ त?
जान्छ केही समय पछाडि तपाईँ खबर पाइहाल्नुहुन्छ नि होइन।
फागुन 21लाई तयारी हो?
त्यो त डेफिनेटली त्यो त मजबुत तयारी हो, त्यो त अहिलेसम्म बन्नु पऱ्यो नि, किन त्यो त कहिलेबाट भन्नुपर्छ?
तपाईँ उम्मेदवार पनि बन्ने हो? कहाँबाट बन्ने?
कुनै त्यस्तो ठाउँहरू हेरौँ, त्यो परिस्थितिहरू बन्दै गर्दा अब हिँड्दै जाउँ, नाच्दै जाउँ, कहाँ पुग्दाखेरि आगमसम्म होइन।
यो त कुहिरोको काग जस्तो हुन्छ नि, हिँड्दै जाउँ नाच्दै जाउँ, एउटा निश्चित त हुनु पऱ्यो नि क्षेत्र त।
त्यसो त्यो अहिले त तपाईँलाई नभनेको पो हो नि, अहिले क्यामेरा अफ भयो भने भन्छु नि म तपाईँलाई, अहिले क्यामेरा पो नभनेको हो नि
ल, यदि तपाईँले अहिले भन्नुभयो भने तपाईँलाई हेर्ने र सुन्नेहरूले त ए खगेन्द्रजी आउँदै हुनुहुन्छ, हाम्रो मुद्दा बोक्ने हो, हामी उठ्यो भने हामी जिताउँछौँ भनेर त लाग्नु सक्ला नि।
होइन। यसो छ,
यो त तपाईँलाई एउटा मैले अवसर पनि दिइरहेको छु।
यति गते तिहार भन्ने सबैलाई थाहा पाइसकेपछि तिहारको तयारी सबैले गरि नै हाल्छन्। त्यो त जहाँ गएर भैली खेले पनि हुन्छ, भैली खेल्नलाई तपाईँ घर आउँदैछु भनेर चिठी काट्नु पर्दैन। यति गते तिहार भनेपछि होइन, त्यो तिहारमा कतापट्टि सहज हुन्छ, त्यो परिस्थितिहरू हेरौँ, त्यो माहौलहरू हेरौँ, सबै परिस्थितिलाई हेर्नु पऱ्यो नि होइन। त्यसरी त्यो डेफिनेटली लड्नु पऱ्यो नि।
भनेपछि चुनाव चाहिँ लड्ने खगेन्द्र सुनार लड्ने कि खगेन्द्र सुनारले उठाएका उम्मेदवारहरू चाहिँ लड्ने?
यसमा त 165 निर्वाचन क्षेत्रबाट हामी सबैले हाम्रो पोलिटिकल पार्टी र हाम्रो चुनाव चिन्ह र हाम्रो झन्डा र एजेन्डा लिएर 165 निर्वाचन क्षेत्रबाट हामी प्रत्यक्ष निर्वाचनमा हामी जान्छौँ।
झन्डाको तयारी भइसक्यो, चुनाव चिन्ह पनि, पार्टीको नाम पनि, भनेपछि
भइसकेको छ, के भइसकेको छ, के भइसकेको छ हो। त्यो सबैलाई समेट्ने खालको हुनेछ। त्यो सबैको हामीले हाम्रो आफ्नो अपनत्व गर्ने खालको हाम्रो पार्टी हुनेछ, हाम्रो अपनत्व गर्ने खालको पार्टी हुनेछ।
निर्वाचन आयोगमा दर्ताको तयारी।
आफ्नो त्यो प्रक्रियामा जानुपर्छ।
अब यति भनिसकेपछि हुन त सबैलाई थाहा नै होला, सायद कतिलाई थाहा नभएको पनि छ। खास खगेन्द्र सुनार जन्मेको चाहिँ दैलेख जिल्लामा होइन?
हो, दैलेखको छातीकोटमा
अब फागुन 21 पनि उतैतिर निर्वाचन क्षेत्र रोज्ने कि अब काठमाडौँ सहर केन्द्रित रोज्ने त?
होइन, यसो छ। अब यो के हो भने जसरी चाहिँ यति यति ठाउँ भनिसकेपछि एउटा माछालाई समुद्रमा हिँडिरहेको माछालाई कहाँसम्म पुग्ने भन्ने हुँदैन। हामी एउटा जन्मको हिसाबले त संसारको कोही कुन धरतीबाट जन्मिन सक्छ, त्यसैले यसलाई यो संसार खुल्ला छ। त्यसैले गर्दाखेरि यो सार्वभौम देशमा अहिले कानुनले पनि दिएको अधिकार र समग्रमा अझै मुद्दाको हिसाबले पनि आवश्यकता परेको ठाउँमा र त्यो साथीभाइहरूसँग समन्वय गरेर कहाँबाट निर्वाचन लड्दाखेरि चाहिँ समन्वय गर्दा सजिलो हुनेछ वा सबैलाई समन्वय गर्न सजिलो हुनेछ, त्यो अनुसार चाहिँ हामी तयारी गर्छौँ।
म उठेँ भने चाहिँ निर्वाचनमा मैले बोलिरहेका कुराहरू र मैले उठाइरहेका एजेन्डाले चाहिँ मलाई मतदाताले साथ दिन्छन्, मलाई जिताउँछन् भन्ने तपाईँलाई त्यो विश्वास छ?
हो, तपाईँले अहिले भनेको जस्तो अहिले जेनजी आन्दोलनबाट जे दुईटा मुद्दा मजबुत ढङ्गले उठेको छ नि, करप्सनको खिलाफमा र गुड गभर्नेन्सको पक्षमा जे कुराहरू उठिरहेको छ, अहिलेको बेलामा म तपाईँलाई आज स्पष्ट भने यो देशलाई कोही क्रान्तिकारी नेता चाहिएको होइन, वेल म्यानेजर चाहिएको, एउटा भएको वस्तुलाई भएको चिजको सही सदुपयोग गरिदिन र सही ढङ्गले म्यानेज गरिदिन मान्छे चाहिएको। यहाँ खोक्रो राष्ट्रवादको नाममा कसैको खिलाफमा लड्नुपर्ने, कसैको विरुद्धमा लड्नुपर्ने, मान्छे उचाल्ने र पछाडि काम हुन जरुरी छैन। जे हामीलाई जे प्राप्त भएको छ, हाम्रो योग्यता विज्ञता क्षमताले जे भेट्छ त्यो कुराको वेल म्यानेजिङ हुनु पर्यो। यो अहिलेको सन्दर्भमा समाजको क्वालिटी जे हुन्छ दाइ, त्यहाँबाट उत्पादन हुने मान्छे पनि त्यही अनुसारको हुन्छ। झापाको वृत्तामोडमा काम गर्ने सामान्य एफएम रेडियोको पत्रकारलाई अल जजिरासँग जोडेर हेर्न मिल्छ। एउटा गाउँबाट आएको सामान्य आर्मीमा भर्ती भएको मेरै गाउँको एउटा मगरको छोरालाई चाहिँ हामीले त्यसलाई अमेरिकाको आर्मीको कमान्डोसँग जाँदै हेर्न मिल्छ। एउटा गाउँबाट चुनाव जितेर आएको एउटा वडा अध्यक्षलाई चाहिँ, एउटा दलित महिला वडा सदस्यहरूलाई चाहिँ त्यो लेभलको चाहिँ एउटा कुनै अन्तर्राष्ट्रिय एउटा कुनै कङ्ग्रेसको कुनै एउटा कमिटीको रूपमा हेर्न मिल्छ कि मिल्दैन? त्यसैले मैले तपाईँलाई भने यो देशको जे चित्र छ, यो देशको जे चरित्र छ, यो समयको जे माग छ, त्यो मुद्दालाई समाधान गर्ने सन्दर्भमा चाहिँ नयाँ ढङ्गले सोच्न जरुरी छ। फोन चाहिँ आइफोन 17 प्रो म्याक्स खेलाउने, तर पार्टी चाहिँ पुरानै भनिरहने भन्ने हुन्छ र छोराछोरी चाहिँ नयाँ अपग्रेड इङ्ग्लिस स्कुलमा पढाउने। अहिले खासमा यो अस्ति आन्दोलन भएको होइन नि त, यो अस्ति त आन्दोलन हार्ट एट्याक भएको हो। आइफोन चलाउने, आइफोन बनाउने ठाउँमा काम गरेको जेन्जीले आइफोन हातमा समातेर रातोले काट्ने हरियोले उठाउने भन्ने 8 क्लास पढेको मान्छेले बाटो छेकेर बसेपछि मान्छे रिसाउँछ कि रिसाउँदैन? एक मिनट मोबाइलको नेट स्लो भयो भने वा भात खाने बेला हातबाट बच्चाको मोबाइल खोज्दियो भने त त्यो कसरी रिसाउँछ भने, अनि यो बेलामा सिस्टमै बन्द गरेर हामी चाहिँ अन्धकारमा लाइट निभाएर बस्न सक्छौँ? यस्तो गलत कर्म पनि गर्ने हो। त्यसैले गर्दाखेरि न त्यो आइफोन झापामा बनेको, न त्यो इन्टरनेट झापामा बनेको, न फेसबुक झापाकोले बनाएको, सिइओ पनि बनाउन नसक्ने देशको प्रधानमन्त्रीले अनि फेसबुकको सिइओसँग नि खोजेर हुन्छ होइन? त्यसैले गर्दाखेरि अहिले जे आन्दोलन भयो अस्ति चाहिँ मैले तपाईँलाई मोटामोटी भन्न खोजेको कुरा के हो भने यो देशलाई खोक्रो राष्ट्रवादी होइन, उग्र तपाईँको चाहिँ क्रान्तिकारी पनि होइन, वेल म्यानेजिङ गर्न सक्ने मान्छे चाहियो, सही व्यवस्थापन गर्न सक्ने समय परिस्थिति अनुसार
निश्चय, ठिक छ, आन्दोलन होइन हार्ट एट्याक। तर तपाईँ जस्तो व्यक्ति आयो भने त उग्र, अराजक, भड्काउपूर्ण व्यक्ति भनेर भन्छ नि, फेरि तपाईँ जस्तो व्यक्ति आयो भने पनि
होइन। यो उनीहरूले मात्रै होइन, तपाईँले मात्र मलाई नरुचाएको होइन, मान्छेले तपाईँको प्रश्नले मात्र मलाई नरुचाएको होइन, यहाँ तल कमेन्ट गर्ने मान्छेले पनि मात्रै मलाई नरुचाएको होइन। खासमा भन्ने भन्दा म पनि मलाई रुचाउँदैन। म जे काम गरिरहेको छु नि यो मेरो इच्छाको काम होइन। म खासमा मेरै बाटोमा हुन्थेँ, म त्यो कुर्सीमा म हुन्थेँ। आज म पनि कोट लगेर हामीसँग रेडियो टेलिभिजनमा एक्सर्साइज गरेका साथीहरू कोही युएस पुगिसकेका छन्, कोही लन्डन छन्, कोही काठमाडौँमा प्रतिष्ठित छन्, हामी कोही डिरेक्टर छन्, कोही टेलिभिजनहरू चलाएर बसेका छन्। म आज जे काम गरिरहेको छु नि यो मैले रहरले गरेको काम होइन। आज मेरो अनुहारमा तपाईँ जे देखिरहनु भएको छ यो मेरो इच्छाको विषय होइन। परिस्थितिले मलाई जता ठेल्दै गयो, जता लखट्दै गयो, जता धकल्दै गयो, त्यो परिस्थितिको उपज हो। म आज लखट्दै लखट्दै आज परिस्थितिले मलाई एउटा ठाउँ उभिन ऊ बनाएको।
त्यही त
त्यसैले अहिले तपाईँले भनेको जस्तो होइन, यसले त्यसैले गर्दाखेरि हामीले जे भनेका छौँ, म तपाईँलाई आज स्पष्ट भनौँ, अराजक भन्दै गर्दा वा जे भन्दै गर्दा यसले भन्दै गर्दा 6-6 जना मान्छेलाई मारेर भेरी नदीमा फाल्दै गर्दा पनि एउटा ढुङ्गा टिपेर हामीले भेरी नदी पारी हानेनौँ।
झन् स्ट्रङ बनायो नि होइन?
जबकि धर्ममाथि अट्याक भयो भन्दै गर्दा धार्मिक गुरु भनिएकाहरूले हातमा खुकुरी नचाउँदै अब धर्मको रक्षा गर्छौँ भनेर भगवान्को नाम लिँदै गर्दा बहिनी बलात्कार हुँदा र भाइ हत्या हुँदा पनि हात खुट्टामा नेल लगाएर दलितलाई न्याय खै भनेर बोल्ने मान्छे म हो। म मान्छे मार्ने त के, माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ एउटा स्वभावले सन्यासी हुनुको नाताले एउटा कुरा। र दोस्रो कुरा मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने, बरु तपाईँले कहीँ कतै हान्छु, ठोक्छु, गोली पड्काउँछु, बम पड्काउँछु भनेको तपाईँले सुन्न सक्नुहुन्छ, तर बाहुन छेत्रीको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भनेर बोलेको तपाईँले कहीँ पनि सुन्नुहुन्न।
हो,
किन? किन भन्दाखेरि मान्छेलाई दलित बनाएर पिँढी र सुँडी पनि छुन नदिने गैर दलित र गैर दलितको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटैबाट समाजलाई घाटा छ।
निकै नै एकदमै मनसुनी कुरा गर्नुभयो। यति राम्रो बोल्न चाहिँ कहाँबाट सिक्नुभयो?
होइन, यो त एउटा परिस्थितिले अब यसो भन्दा त हामी तपाईँहरूकै फ्यान हो नि, यो त तपाईँहरू होइन, त्यो ओसोको ध्यान एउटा उसमा अब तपाईँहरूलाई देखेर पत्रकारितामा एउटा ऊबाट आइयो, एउटा तपाईँले मैले अघि पनि तपाईँलाई भने घटना र विचारमा दाइलाई हामी सानै हुँदा पनि एउटा ऊबाट सुन्थ्यौँ।
ओसोको ध्यानले हो? त्यो त धेरै पछिको कुरा हो।
म त तपाईँको टेबलमा आउनु नै हाम्रो जित हो नि, तपाईँ जतिको एउटा सिनियर पत्रकारको उसमा आउने सन्दर्भमा। अब दोस्रो कुरा त म जसको माला लगाएर हिँडेको छु, जसको एउटा यो परिस्थितिले घन घोटेर बञ्चरो, ढुङ्गा घोटेर लोहोरो बनाइदिने, बोल्दै जाँदा लड्दै जाँदा फेर्दै जाँदा परिस्थितिले जन्मायो र यो जरुरी थियो फेरि बोल्न।
तपाईँको बोलाइमा मिठास छ, तर्क पनि सुन्न लायकै देखिन्छ होइन। एउटा युवामा यति तार्किक हुनु भने पनि एउटा ठुलो उपलब्धि नै हो, यसमा म स्यालुट नै गर्छु तपाईँलाई अघि।
परिस्थितिले तपाईँहरूको
जस्तो तपाईँले भन्नुभयो नि, म झिङ्गा पनि मार्दिनँ, म त छुवाछुतको त्यो चरम विभेदलाई देखेको मान्छे, म समानताको लागि लडिरहेको छु भन्नुभयो नि। तर तपाईँको उग्र अभिव्यक्ति चाहिँ त्यति बेला गृहमन्त्री रमेश लेखकै हुँदा, रमेश लेखक कहाँ छ, म त्यसलाई गृह मन्त्रालयबाट थुत्छु, सडकमा तान्छु, लछार्छु, पछार्छु, त्यस्ता अभिव्यक्ति त तपाईँको बारम्बार निरन्तर छन् नि, किन आउँछ त?
हो, तपाईँले यो भनेको जस्तो एउटा कुरा के बुझ्नुपर्छ हामीले स्पष्ट रूपमा भने, मैले त्यहाँबाट भनेको स्पष्ट कुरा के हो भने गृह मन्त्रालयको जुन कुर्सीमा उहाँ बसिरहनु भएको छ, नबुझेको मान्छेले गाउँमा जातीय विभेद गर्ला, त्यो ब्राह्मण क्षेत्रीलाई त्यसलाई छुट दिन सकिन्छ, तर पढेर लेखेर बुझेर जनताको मत लिएर त्यहाँ पुगेको मान्छेलाई त्यो कुरा छुट हुन्छ कि हुँदैन? मेरो कुरा यो सम्बन्ध रिलेटेड कुरा हो। यो कुरामा मैले कुनै गाउँमा गएर जसले जातीय विभेद गरेको छ, नवराजलाई माने 6 जनाको गाउँमा अहिलेसम्म गएको छैन, जाउँ भने त लड्न त सकिन्छ नि, तर म किन उसमा गएको छैन, त्यसले बुझेको छैन त्यो कुरा। तर यो समाजलाई बाध्यकारी ढङ्गबाट यो जात मानेन भने अहिलेको यो संसारमा जति पनि जिउँदो बाहुन छेत्री वा भनेको बोलचालीको भाषामा गैर दलित छन्, उनले पनि त्यो जात बनाएको होइन, कसैले बनाइदिएर लादिएको कुरा जबरजस्ती उनले मानिदिएका हुन्। दलितले शूद्रले छोएको खायो भने बाहुनको पनि त जिब्रो काटिन्थ्यो तत्कालीन अवस्थामा, र बाहुनसँग ठाडो आँखाले हेऱ्यो भने आँखा निकालिन्थ्यो। यो त दुईटालाई बाध्यकारी बनाइएको थियो, त्यो मान्नै पर्ने हुने भएको हुनाले। तर नबुझेको मान्छेले जातीय विभेद गरेकोलाई स्वीकार्न सकिन्छ, पढेर लेखेर बुझेर जनताबाट अनुमोदित भएर आएको जनप्रतिनिधि र जसले प्रहरी प्रशासनको अड्डा अदालतको नेतृत्व लिएर बसेको छ त्यो मान्छेबाट त्यो कर्म हुनु स्वाभाविक हो कि होइन? त्यसले गर्दाखेरि बहिनीको बलात्कारको अगाडि त्यो सामान्य तर्क हो, त्यो त भाइको हत्याको अगाडि त्यो त सामान्य कुरा हो त्यो त। त्यसैले जुन परिस्थिति मैले फेरि पनि म माटो बचाउने अभियानको अभियन्ता हुन्थेँ भने, पानी बचाउने अभियन्ता हुन्थ्यो भने, गौशाला निर्माण गर्ने गाई जनावरको अधिकारको लागि लड्ने अभियन्ता हुन्थ्यो भने, ए तैँले किन बोलेको जनावरको लागि भन्ने सन्दर्भमा मान्छेमाथि विभेद भएको छ, त्यो पनि कहाँबाट भन्दा गृहमन्त्री र प्रधानमन्त्रीबाट। त्यसैले त्यो कुरालाई स्वीकार्न सकिँदैन दाइ। त्यो एउटा कुरा म तपाईँलाई, तपाईँ जतिसुकै विषय विज्ञ भयो भने मेरो कुरा टुङ्गाइदिएँ, जतिसुकै विषय विज्ञ भयो भने घरमा नाबालक 12 वर्षको छोरीमाथि बलात्कार भएको तपाईँले आँखाले अगाडि देख्नुभयो भने कानुनको कुन बुदामा यसमा के लेखाएको छ भनेर हेर्नुहुन्न, तपाईँले खुकुरी कहाँ छ, बन्चरो कहाँ छ, लट्ठी कहाँ छ पहिला त्यो हेर्नुहुन्छ होला नि। त्यसैले गर्दाखेरि यो आमामाथि भएको बलात्कार र भाइको हत्या सहन नसकेर आएको हामी लडाइँमा।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
ओके,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जेनजी विद्रोहबाट बनेको यो सरकारले जेनजी युवाहरूको आवश्यकता र माग अनि मुद्दालाई पुरा गर्न सक्छ या सक्दैन भन्ने सवालमा यो सरकारको गति कता बढिरहेको छ भन्ने विषयमा पनि हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग एकजना दलित अभियन्ता, युवा अभियन्ता खगेन्द्र सुनार हुनुहुन्छ। उहाँ दलितका लागि दलित अभियान र न्याय मुक्ति र आत्मसम्मानको क्रान्तिकारी अभियान एउटा मुद्दा बोकेर अहिले देशव्यापी सडकमा देखिने एउटा युवा अनुहार पनि हो। के नेपाली जनताले यस्तै युवाहरूको आवाजलाई साथ दिन सक्छन् त? हामी उहाँबाट थप जान्ने प्रयास गरेका छौँ। उहाँको आत्मविश्वास कति छ, उहाँमाथि मुद्दै मुद्दाको चाङ भनेर समाचार पनि आइरहेको छ। यस्तो एउटा अभियन्तामाथि मुद्दा किन पर्छ, के कारण पर्छ, कतै उहाँलाई एउटा विवादास्पद बनाएर बिचमै सक्ने षड्यन्त्र त भइरहेको छैन? उहाँको बुझाइ के छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
thank you.
अघि हामीले राष्ट्रिय मुद्दामा केन्द्रित भएर केही गऱ्यौँ, त्यसमा तपाईँको स्पष्ट विचार पनि आयो। छिट्टै दल दर्ता हुँदैछ भन्ने एउटा नयाँ सन्देश पनि छ। त्यो अभियानमा तपाईँलाई सफलता मिलोस्, हामी शुभकामना पनि दिन्छौँ होइन। तपाईँलाई चाहिँ सडकमा ज्यान छोडेर लागिरहनु भएको छ, मेरो लागि होइन, म पछाडि परेका वर्ग खास गरी दलितको लागि भनेर लागिरहनु भएको छ होइन। तर तपाईँलाई त्यस्तो पवित्र मुद्दा बोकेर लाग्दा पनि किन विवादास्पद व्यक्ति, किन अराजक व्यक्ति भनेर भनिरहेका छन्?
मलाई मात्र होइन, संसारमा गौतम बुद्धलाई पनि अराजक भन्थे, गौतम बुद्धलाई पनि ढुङ्गा हानेर लखर्थे, गौतम बुद्धलाई पनि बलात्कारको मुद्दा लगाएको थियो। सद्गुरु ओशो जसको मैले माला लगाएको छु उनलाई पनि बिख दिएर मारिएको थियो। जिसस क्राइस्टलाई भित्तामा किला ठोकेर मारिएको थियो। हेर्नु, संसारमा सत्य यो अन्धकारमा परेको मान्छेलाई बिहान 7 बजेसम्म सुतेको मान्छेलाई एकछिन उठ भनेर उठाइदिँदा त यसरी रिसाउँछ भने वर्षौँदेखि सुतेको समाजलाई एकछिन हल्लाइदियो भने उनीहरू डराउँछन्, तर्सिन्छन्, आत्तिन्छन्। त्यसैले गर्दाखेरि यो सत्य बोल्ने मानिसहरू यो कुरा बोल्नुपर्छ। एउटा त्यो कालान्तरमा गएर त्यो कुरा सत्य साबित हुन्छ, तर अहिले तत्काल हेर्दाखेरि एकछिन मान्छेलाई चाहिँ त्यो हुने कुरा स्वाभाविक पनि हो र त्यो हुन जरुरी पनि छ फेरि।
तपाईँ अराजक हो कि होइन त? उसो
होइन, मैले फेरि पनि भने अब यो कुन अर्थमा भनियो एउटा कुरालाई, तर हो मैले फेरि भने म बिपी होइन, मैले फेरि भने म बीपी कोइरालाभन्दा कम अराजक मान्छे हो, म मदन भण्डारीभन्दा कम अराजक मान्छे हो, म कार्ल मार्क्सभन्दा कम अराजक मान्छे हो, म अझै गौतम बुद्धभन्दा, जिसस क्राइस्टभन्दा, ओशोभन्दा चाहिँ म अलिक कमै अराजक, गान्धीभन्दा अझै गान्धी कम अराजक, कृष्णप्रसाद भट्टराईहरूभन्दा अझै कम अराजक मान्छे, अझै अहिलेका तत्कालीन समयमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाभन्दा चाहिँ छेउको पनि अराजक होइन, उनीहरूको अगाडि चाहिँ म कमै अराजक हो।
अराजक भनेको त शब्दावली डिक्सनरीमा पाइन्छ नि, समाजलाई भड्काउने, जे पा त्यही बोल्ने। तपाईँलाई खास यो अराजकको ट्याग चाहिँ कसरी झुन्डायो त?
होइन, मानिसहरूलाई एउटा खालको कस्तो थियो भने अहिले तपाईँले भनेको जस्तो यसमा थोरै स्पष्ट भनिदिउँ, जसले मान्छे मारेको छ तिनलाई सहानुभूति भावले हेरेका छन् मानिसहरूले, तर यो मान्छे किन मारेको भनेर प्रश्न गरेर अदालतको अगाडि वा प्रशासनको अगाडि उभिएर बस्ने मान्छेले यसलाई समाज भड्काएको छ भने ल आज मलाई स्पष्ट रूपमा तपाईँले एउटा बताइदिनु पर्ने कुरा पनि, जसले मान्छे मारेको छ मान्छे मार्ने कुरा चाहिँ स्वाभाविक हुने, माछा मार्न पाइँदैन अहिले गाउँमा, मान्छे काट्ने कुरा छोड्दैन, साल काट्न पाइँदैन अहिले, रुख काट्न पाइँदैन बजारमा भने मान्छे काट्ने मान्छेलाई स्वाभाविक ढङ्गबाट हेरिने, यो मान्छे किन काटेको भनेर बोल्ने मान्छेलाई अराजक भन्ने यो जे खालको भाषा एउटा निर्माण गरिएको छ।
किन दिए यो ट्याग, किन दिए?
त्यसैले गर्दाखेरि जसरी चाहिँ यसलाई छलफलको एउटा विषय बनाएको छ, जसरी एउटा विवादको विषय बनाएको छ, मैले फेरि पनि भने, अघि तपाईँलाई अफ the record पनि भनेको थिएँ, मलाई मान्छेहरूले अराजक भनुन्, रुचाउन् नरुचाउन् त्यो उनीहरूको व्यक्तिगत उसको इन्ट्रेस्टको विषय। मेरो भनाइ यति मात्रै हो कि दुईजनालाई न्याय हुनु पर्यो। मरेर गएको नवराजहरूको आत्मालाई न्याय हुन्छ भने मरेर अहिले पनि अजित मिजारको लास टिचिङ हस्पिटलमा मुर्दाघरमा थन्किएको छ, अजित मिजारको आत्माले शान्ति पाउँछ र अजित मिजार र सेते दमाईका परिवार र नवराजका आमाहरू हाँसेको दिन मेरो उद्देश्य पुरा हुन्छ। त्यसैले गर्दा को रिसाउँछ को खुसी हुन्छ भनेर यो कसैलाई सोध्ने कुरा छैन यसमा।
भाद्र 23 गते मरेको 74 जनाको बारेमा त केही बोल्नु भएन फेरि।
होइन, मैले तपाईँलाई स्पष्ट उसमा भने, म जुन पृष्ठभूमिको मैले कुरा गरिरहेको छु, मलाई यो 23 गतिको पृष्ठभूमिले मलाई अराजक भनिएको होइन, त्यो पूर्वको अवस्थामा मलाई जे पृष्ठभूमिबाट यसमा ल्याइएको थियो त्यसैले मैले त्यसमा भने। भारत र 23 र 24 को सन्दर्भमा मैले तपाईँलाई भने, संसारमा दुईजना मान्छेलाई गर्व पाउन बडो गाह्रो हुन्छ, एउटा बुद्धलाई गर्व पाउन गाह्रो हुन्छ, एउटा हिटलरलाई। हिटलर जस्तो पापी छोरा कसको गर्भमा दिने र को आमालाई त्यति धेरै पापिनी बनाउने, त्यो भगवान्लाई पनि अप्ठ्यारो पर्छ। बुद्ध जस्तो धर्मात्मी छोरा कसको गर्भमा दिने ताकि बुद्ध जन्माउने गर्भ कस्तो, लाइक शहीदको जन्म, शहीदको बास चाहिँ सबैको गर्भमा हुँदैन। त्यसैले गर्दा आफू मरेर अर्कालाई बाँच्न लायक बनाउने, आफू लास बनेर दास बनेर बसेको समाजलाई मान्छे बनाउने जे उसमा बलिदान गर्नुभयो, ती जन्म दिने, ती गर्भ बोक्ने ती आमाहरूको गर्भ त बुद्ध जिसस क्राइस्ट ओशो जन्माउने गर्भभन्दा सानो गर्भ होइन। सलाम छ त्यसमा त।
माने, मैले तपाईँको जवाफलाई माने। अनि तपाईँलाई विवादास्पद व्यक्ति पनि भन्छ नि, तपाईँ विवादास्पद व्यक्ति चाहिँ कसरी बन्न पुग्नुभयो त?
होइन, त्यो त डेफिनेटली तपाईँले एउटा लयमा चलेको समाजलाई लय भड्काइदिन बित्तिकै त्यो विवाद भइहाल्छ नि। वाद विवादमा त म अहिले मात्र परेको होइन, म त 7 क्लास 8 क्लास पढ्दै पनि वाद विवादको फर्स्ट हुन्थ्यो, म त जहिले पनि हुने कुरामा त रेडी त्यो हिजै उसमा हुने सन्दर्भमा। त्यसैले गर्दाखेरि वाद विवादमा त म अहिले मात्र परेको होइन, मेरो जन्म नै यसको लागि भएको। त्यसैले गर्दा जे एउटा वाद र लातमा चाहिँ यो दबिएको समाज थियो, त्यसमा गएर मैले प्रश्न राख्दाखेरि यो वाद विवादका विषयहरू बनेको, विवादित विषयहरू बनेको। मैले फेरि पनि स्पष्ट रूपमा भने, मैले जाँड गरेको विवाद कहीँ छ भने म यसलाई स्वीकार्छु। मेरो व्यक्तिगत कर्म धर्मले मैले गरेको बदमासी र गलत नियतले गरेको कर्म केही छ भने म त्यसलाई स्वीकार्छु। होइन भने दलितमाथिको अपमान, दलितमाथिको विभेद र दलितमाथिको हिंसालाई जे नाम दिउन् मलाई कुनै आपत्ति छैन। मैले फेरि पनि मलाई राम भने पनि ठिक छ, रावण भने पनि ठिक छ, मलाई कुनै आपत्ति छैन।
होइन, तर कतिपय विवादास्पद तपाईँलाई ट्याग लगाइएको छ नि, जुन चाहिँ तपाईँको चरित्रसँग र तपाईँको नैतिकतासँग जोडेका मुद्दाहरू पनि छन् नि, जस्तो अहिले अदालतमा विचाराधीन रहेका मुद्दाहरू, यसले त तपाईँलाई थप विवादास्पद बनाइरहेको छ नि।
होइन, तपाईँलाई एउटा भनेको जस्तो अहिले मलाई जति पनि अदालतहरूमा मुद्दा लागेको छ, जे मुद्दा लागेको छ त्यो बोलेर लागेको मुद्दा हो। होइन, मैले फेरि
कुनैमा अराजकता मचाएर भनिन्छ, कुनैमा चरित्र र नैतिकतामा तलमाथि गरेकोले भनिन्छ।
त्यो त डेफिनेटली त्यो त मैले फेरि पनि भने, त्यो त नैतिकताको प्रश्न त गान्धीलाई जति कसलाई उठेको थियो र भतिजीहरूसँग नाङ्गै सुत्ते गान्धी भनेर भन्छन्। बीपी कोइरालाका त म यसो हेर्छु, बीपी कोइरालाको कृति त सबै यौनसँग र सेक्ससँग मात्रै रिलेटेड थियो नि होइन। उनको त कृति नै त्यति अराजक थियो कि त्यो दिदीबहिनीको अगाडि बसेर त पढ्न मिल्थ्यो कि मिल्थेन भनेको जस्तो। त्यसैले गर्दाखेरि संसारमा कसको विवाद छैन होइन, कसका काण्ड छैनन्, पखालेको मुला जस्तो सेतै व्हाइट पेपर जस्तो क्लिनको छ समाजमा, कहीँ न कहीँ कहीँ न कहीँबाट त मान्छे कसै न कसैबाट गुर्जेर आएको हुन्छ एउटा कुरालाई। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो जे खालको आरोपहरू लागेको छ, म स्पष्ट रूपमा भनौँ, अदालतमा मेरो 4वटा मुद्दा चलिरहेको छ। सुर्खेत अदालतमा, सर्वोच्च अदालतमा 2टा र काभ्रे अदालतमा 50,000 धरोटीमा, बाँकी 3वटा मुद्दामा म साधारण तारिकमा छु। अस्ति त्यहाँ काभ्रेको मुद्दा पनि अहिले सम्मानित अदालतमा चलेको मुद्दालाई मेरो सम्मान छ, अदालतले गरेको फैसला।
चारवटा मात्रै मुद्दा हो, चारवटा मात्रै मुद्दा हो।
अहिले मैले फेरि पनि भने, मेरो अहिले दर्ता भएको मुद्दा मेरो टाउकोमा 4वटा मुद्दा मैले अहिले खेपिरहेको छु। अहिले मैले त्यसको पनि तारिक धाइरहेको छु र हिँडिरहेको छु। एउटा कुरा जति पनि मुद्दा मेरो माथि लागेको छ त्यो सबै फेरि बोलेको मुद्दा मात्रै हो। माइतीघर मण्डलामा बसेर प्रहरी प्रशासन अड्डा अदालतले हामीमाथि गरेको अन्यायको विरुद्धमा बोल्दाखेरि भएका मानहानिका मुद्दा हुन्, अपहेलनाका मुद्दा मात्रै हुन्, अपशब्दका मुद्दा मात्रै हुन्, कसैमाथि बोलेका कुराले। तर यो भन्दै गर्दा मैले जे जे शब्द बोलेँ त्यो ठिक थियो थिएन। फेरि मैले आज स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने, हामी जसको लागि बोलिरहेका छौँ ती आमा दिदी बहिनी सबै साथीसँगले बस्दा सुन्न नसक्ने अपाच्य शब्द छ भने चाहे मैले चाहे कोहीले पनि गलत कुरा गलतै हो, त्यो सिक्नुपर्छ फेरि। गलत कुरा गलतै हो, फेरि गलत कुरालाई गलत कुरालाई प्रमोट गर्नु हुँदैन। मैले फेरि पनि भने हामी जे समाजको नेतृत्व गर्न हिँडेका छौँ, कुनै बेला समाजको सर्वोच्च निकायमा बसेर समाजलाई सही दिशानिर्देश गर्छु भनेर हिँडेको मान्छेले भएको कमी कमजोरी त्यो समाजलाई पच्दैन र त्यसले यो कुरा गलत छ भन्छ भने त्यसलाई स्वीकार्नुपर्छ फेरि, त्यसलाई सुधारेर पनि जानुपर्छ फेरि, त्यसलाई दोहोऱ्याउने छुट छैन। गल्ती गर्ने छुट छ तर दोहोऱ्याउने छुट छैन। त्यसले गर्दा
तर तपाईँले त गल्तीहरू दोहोऱ्याइरहनु भयो नि पटक पटक।
होइन, मैले फेरि पनि भने एउटा म तपाईँलाई स्पष्ट भन्नुपर्ने कुरा के हो भने मुद्दाहरू त अझै बढी हजार पुग्लान्, त्यसमा आपत्ति छैन। फेरि मुद्दा त पुग्छन्, फेरि मुद्दा त हजारौँ हजार नरेन्द्र मोदीको नाममा सबैभन्दा बढी मुद्दा रहेछ। मैले अस्ति यसो हेरेँ संसारका चर्चित मान्छेहरू भ्लादिमिर पुटिनको नाममा सबभन्दा बढी, डोनाल्ड ट्रम्पको नाममा अदालतभरि मुद्दै मुद्दा, यो मानेन त्यो मानेन भन्ने कुरा। एउटा कुरा के भने केही नगर, अब डेफिनेटली त्यो त केही नगरेर दैलेको छाती गर्मीमै बाले खोलिदिएको एउटा सुन दोकानमा ट्याकट्याक गरेर बुट्टा हानेर बसेको भए मलाई कसैले मुद्दा लाउँदैनन्।
प्रचण्डको नाममा पनि छ।
हाम्रा बाका 5वटा छोरा हुन्, अरू 4 भाइलाई मुद्दा छैन, उनीहरू आफ्नो आफ्नो काममा छन्। तर खगेन्द्र सुनारलाई मात्रै मुद्दा किन छ त भन्दाखेरि अब यो अलिकता उनले बनाइदिएको यो ट्र्याक थोरै हल्लाइदिएपछि मान्छेलाई एउटा सुतिरहेको बालाई बच्चालाई हल्ला गरिदिँदा कति रिस उठ्छ भने म ठुलो स्वरले बोलिदिएको हुनाले यिनीहरू हल्ला लागेर झिझो मानेर लागेको मुद्दा हुन्। त्यसैले गर्दा प्रमाणितै भइहाल्नुपर्ने, मृत्युदण्ड नै दिइहाल्नुपर्ने, आजीवन कारावासी हुने खालका मुद्दा, त्यो गलत कर्म मैले गरेको छैन, तर मुद्दा लाग्न स्वाभाविक छ, फेरि लाग्नु पर्ने होइन।
त्यो मुद्दादेखि डर छ कि छैन?
किन कसरी डर हुन्छ? मैले भन्यो घडी खोले डेफिनेटली त्यसमा त किन मैले घडी खोलेर हतकडी र मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर आएको एउटा मान्छेलाई, सकिन तयार भएर आएको मान्छेलाई अब मलाई सकिन।
म कुनै पनि बेला समातिन सक्छु, पक्राउ पर्न सक्छु भन्नेमा।
म तपाईँलाई आज स्पष्ट भनौँ के हो भने मलाई यो राजनीतिमा लागेर जोगी हुन्छ कि भन्ने पिर छैन। म अलरेडी खरानी घसेर हिँडेको जोगी, जोगीको माला लगाएर हिँडेको मान्छे हुँ म अलरेडी बजारमा। अब मलाई आन्दोलनमा लाग्दै गर्दा रोडमा आउँछु कि भन्ने पिर छैन, म अलरेडी रोडमै छु। अब म यहाँभन्दा पछाडि जाने ठाउँमा सकिने ठाउँ छैन मलाई अब
अघि तपाईँले त्यही माला देखाएर म जोगी बन्नलाई यो अभियानमा लागे होइन भन्नुहुन्थ्यो, अहिले फेरि यो माला लगाएर म ओसोको माला लगाएर म जोगी बनेर हिँडेँ भन्नुभयो।
डेफिनेटली।
तपाईँको दुईवटा फरक अभिव्यक्ति आयो नि।
म तपाईँलाई हो डेफिनेटली मैले तपाईँलाई के भनिरहेको छु भने हामी यस्ता जोगी हौँ कि त्यो जोगीको नाममा त्यो गाँजा तानेर बस्ने जोगी होइन। जोगी भनेको कर्म हो, जोगी भनेको लोभ भएर मुक्त, क्रोधबाट मुक्त हुनु हो। कुनै पनि लोभ र भय कसैको त्रासमा कसैको छायामा नपर्नु। जोगी भनेको मलाई कसैको चाहिँदैन भन्नु हो, म संसारिक मोहबाट मुक्त छु भन्नु हो। मलाई कसैको पनि ममाथि यत्रो मुद्दा लाग्यो तर एउटा मुद्दा देखाउनुहोस्, दलितको नाममा यसले यो एनजिओबाट यो आइएनजिओबाट यो विदेशीबाट यति रुपियाँ खायो, दलितको नाममा सङ्गठित गरेर सङ्गठित रूपमा यति अपराध गर्यो, खगेन्द्र सुनारले बोलेको भन्दा अर्को मुद्दा देखाउनुहोस्। मैले फेरि पनि भने दलितको नाममा बदमासी गरेको, दलितको नाममा एक गिलास म अहिले म जाँड रक्सी माछा मासु चुरोट बिडी म केही पनि खाँदिनँ। म शुद्ध भेजिटेरियन मान्छे, म दिनमा एक साग भात खाएर हिँड्ने, एउटा साग र भात खाएर हिँड्ने त्यो जोगी हुँ म। मैले जाँड खाएको पैसा तिर्न बाँकी भएको देखाउनुहोस्, मैले चुरोट खाएको फोटो देखाउनुहोस्, होइन? किनभने हामी जे कर्म र जे धर्महरू निभाइरहेका छौँ, म जाँड खाएर जाँडको तालमा लेखेका स्ट्याटसहरू होइनन्, मेरा जाँडको तालमा बोलेका कुराहरू होइन।
तपाईँ जाँड, रक्सी, चुरोट, माछा मासु केही खानुहुन्न,
म माछा मासु जाँड रक्सी चुरोट बिडी म केही पनि खाँदिनँ। म एक टाइम खाना खान्छु, त्यो पनि दिउँसो घाम भएको बेला, घाममा अवस्था पनि म पुरा भेजिटेरियन हुँ म।
शुद्ध शाकाहारी।
उसमा चाहिँ
तपाईँ त बुद्धत्व प्राप्तिको लाइनमा नै लागिरहनु भएको छ कि जस्तो।
होइन। यो त एउटा यो बुद्ध हुनु भनेको जोगीको माला लाउनु भने शान्ति पनि हो, क्रान्ति पनि हो, बुद्ध पनि हो, युद्ध पनि हो। एउटा हातमा माला अर्को हातमा भाला, परिस्थिति के पर्छ त्यो डेफिनेटली।
स्वभावले क्रान्तिकारी, अनि फेरि भित्र
बुद्धभन्दा क्रान्तिकारी को थियो? सद्गुरु ओशोभन्दा क्रान्तिकारी को थियो? जसले बोलेर हजारौँ घन्टा मान्छेको लागि जुरुक जुरुक उठाइदिएका थिए। बुद्धले संसार जगाइदिएका थिए। आज संसारमा सबैभन्दा बढी कोही मान्छेको प्रतिमा मूर्ति छ भने त्यो गौतम बुद्धको। संसारमा यति धेरै प्रतिमा कसैको पनि छैन। त्यसैले यो डेफिनेटली यो जरुरी छ यो बोल्नुपर्ने कुरा। तर यति मात्रै हो कि त्यति बेलाको मान्छेहरू शान्त स्वभावले बोल्थे एउटा उसमा भने अहिले लाउड स्पिकरमा बोल्न जरुरी छ अलिक त्यो ढङ्गले। त्यसैले पनि
यति राम्रो सोच भएको मान्छे समाजलाई भड्काउने ढङ्गले या चाहिँ आपराधिक क्रियाकलापमा आकर्षित गर्ने, कानुन आकर्षित हुने ढङ्गले किन त्यो तुच्छ अभिव्यक्तिहरू दिनुहुन्छ बेला बेलामा?
हो। एउटा कुरा के हो भने कानुनले हामीलाई बाँध्नुपर्छ, कानुन हाम्रो लुगा हो। तर यो सर्टको बाउला यता राखिदियो भने हात छिराउन सजिलो हुन्छ, बाउला यता राखेर यताबाट छिरा भन्नु हुँदैन। कानुन जनताको अनुकूलमा हुनुपर्छ, मानव मैत्री हुनुपर्छ। जे समाज भड्काउने जे कुरा गर्नुपर्छ, जसले मान्छे मारिरहेका छन् तिनले समाज बचाएका हुन्। आजसम्म दलितले मान्छे मारे बापत त्यो गाउँमा गएर गरेको प्रतिकारलाई देखाउनुहोस्। आजसम्म कुनै पनि आन्दोलनमा मैले फेरि पनि भने एउटा ढुङ्गा समातेर माइतीघर मण्डलमा हानेको एउटा फोटो देखाउनुहोस् भने कुनै दिन मैले बोलेको गैर दलितको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ, आँखा निकाल्नुपर्छ, लखेट्नुपर्छ भने यो दलितलाई यो गाउँबाट उठाएर कहाँ अफगानिस्तानभन्दा उता लिएर राख्ने होइन। यो समाजमा मिलाएर राख्न जरुरी छ। हामीले यो कुरालाई भन्न जरुरी छ। हामी भले त्यो पीडा र त्यो घृणा त्यो अपमानबाट आएको हुनाले हामी अलि बढी चिच्याएको होला, हामीलाई दुखेको होला, तर यो जिम्मेवारी तपाईँको पनि हो, अर्कोको पनि हो, अर्कोको पनि हो। यो समाजलाई मिलाउनु पर्नेछ। अहिले तत्काल सुन्दै गर्दाखेरि नमिलेको कुरालाई मिलाउँ भन्दै गर्दाखेरि अराजक जस्तो देखिएको होला, अमानवीय जस्तो देखिएको होला, हामीलाई किन हानिस् भनेर आँखा तड्दाखेरि यसले आँखा तडेर त्यो यो कानुनसङ्गत भएन होला, नीतिसङ्गत विधिसङ्गत भएन होला। तर स्पष्ट भनौँ, म माइतीघर मण्डलामा नेपाली भाषाको परीक्षा दिन बसेको होइन। म कुनै कानुन पढेर त्यहाँ चाहिँ फड्काएर बसेको होइन। भाइ मारेको छ, बहिनी बलात्कार गरेको छ, आमा र बाउमाथिको बर्बर अन्याय र अत्याचार देख्न नसकेर त्यसको खिलाफमा लड्न आएको मान्छे आफै हातखुट्टामा नेल लगाएर बसेको। म हतकडी लाउँदा लाउँदा हैरान भएर बल्ल बरु आफै हतकडी र नेल लगाएर आउँछु भने म त्यसरी सडकमा आएको मान्छे हुँ।
त्यही त, म त आज बोलाउँदा पनि यो ओसोको माला भन्दा पनि तपाईँ त हत्कडी र त्यो सिक्रीमै आउनुहुन्छ कि जस्तो लागेको थियो कि।
त्यसैले गर्दा होइन, एउटा परिस्थिति थियो त्यो एउटा बेलामा, एउटा बेला थियो त्यो।
तपाईँको एउटा प्रतीक त्यो थियो नि। तपाईँलाई जति मुद्दा अहिले लगाइरहेको छ नि, चारवटा भने पनि एउटा नागरिकलाई, एउटा अभियन्तालाई त्यो थोरै होइन त, त्यो धेरै नै हो। त्यसले त तनाव हुन्छ नि त।
केही छैन मलाई। फेरि म एउटा कुरा म तपाईँलाई एउटा स्पष्ट के भन्दिनँ, म सुर्खेतमा जेल परेँ, जेल परेर म भित्र गएपछि आनन्दले म सुतेँ।
तारिक धाउने कि आफ्नो अभियानमा लाग्ने?
मलाई त्यो शुक्रबारको दिन थियो, म तपाईँलाई थोरै भन्दै आत्तिने तनाव हुने यो सन्दर्भमा शुक्रबार दिन थियो। मलाई पुलिसको मुद्दाको असैले आएर के हुन, सर भोलि शुक्रबार छ, तपाईँहरू बिहानै 9 बजे तयार हुनुहोला, अदालत पुगिसक्नु। मैले भने म त 10 बजे नभइकन म त ध्यान योग साधना बिहान एक्सर्साइज नसकिकन आउँदैन। अनि भन्नुभयो 10 बजेभन्दा पहिले पुग्नु, त्यसो भए भाइ आइतबार लैजानुहोस् भने मैले। अनि उहाँले के भन्नु, मान्छे जेलबाट निस्किनलाई 1 घन्टा भयो भने छिटो हुन्छन्, जेलमा पर्न बित्तिकै मान्छे आत्तिन्छन् होइन, कोही प्रेसर बढ्यो भन्छ तपाईँ त आनन्दले सुत्नु भएको छ, 2 दिन ढिलो केही फरक पर्दैन। मैले भने म एउटा लडिरहेको मान्छेलाई जेलमा हालिदियो कि घाटमा राख्थ्यो, खाटमा कि घाटमा मलाई केही फरक पर्दैन, जुत्ताको माला र मलाई फुलको मालामा केही फरक छैन, मलाई अबिर र माला, मलाई विजयको अबिर र विरोधको कालो मसुमा मलाई केही फरक छैन। मलाई यति विद्रोह भयो, यति टिक्का टिप्पणी अरू भए कोही त म मेरो एक्सप्रेसनमा तपाईँ केही हुँदैन, किनभने मेरो कुनै अपेक्षा नै छैन, मलाई कुनै मागै छैन होइन।
पछि डर छैन। सुर्खेतमा चाहिँ के केसमा जेल पर्नुभयो?
त्यति बेला पनि मैले सुर्खेत प्रदेशमा भन्छ प्रदेश सरकारको बजेट दलित मैत्री हुनु पर्यो, राज्यको स्रोत साधनको वितरण कुनै मापदण्डमा आधारित हुनुपर्छ, केही न केही यो दामासाही ढङ्गले बाँड्न पाइँदैन। राज्यको स्रोत शक्तिको बाँडफाँड, राज्यले दिने सेवा सुविधा, राज्यले प्रोभाइड गर्ने डेलिभरी गर्ने कुराहरू चाहिँ मैत्री हुनुपर्छ, जनमैत्री हुनुपर्छ। 40% 50% जनसङ्ख्यामा रहेको दलित समुदायले यो खालको उपेक्षा घृणा र घृणा दिएर राख्ने हो भने समाजले न्याय पाएन। मैले यो भन्न खोजेको थिएँ।
ए पछि बजेट बाँडफाँडमा चित्त नपुगेर
अब आन्दोलन गर्दै गर्दाखेरि लगेर थुनियो, बरु बजेटमा बाँडफाँड चित्त नपुग्दाखेरि मैले प्रदेश सभामा आन्दोलन गरेको थिएँ, त्यहाँबाट लगेर मलाई थुनिदिएको थियो होइन।
के तोडफोड गर्नुभयो कि सभामुख मन्त्रीहरूलाई हातपात गर्नुभयो?
अब तोडफोड त पुलिसले हामीलाई तोडफोड गर्यो होइन, हामीले त्यो म तपाईँलाई आजसम्म स्पष्ट मैले आजसम्म मान्छेलाई कसैलाई पनि एक झापड यसरी हिर्काएको छैन।
तर सुर्खेतमै चिकित्सकमाथि तपाईँले हातपात गर्नुभयो भनेर आएको थियो नि।
हो डेफिनेटली यसमा पनि यो पनि मुद्दा लाग्यो, यो चाहिँ सुर्खेत मेल कुनाको ऊ रहेछ। अहिले कस्तो छ भने मैले फेरि सार्वजनिकमा भनिदिएको पनि छु, फेरि आज तपाईँको प्रिय कार्यक्रम मार्फत पनि के भन्नु, दलितमाथि कहीँ कतै अत्याचार र दमन हुन्छ भने त्यसको विरुद्धमा बोल्नु, त्यसको विरुद्धमा आन्दोलन गर्नु, त्यो जिम्मा मैले लिन्छु।
हातपात गर्नु र आन्दोलन गर्नु फरक हो नि त,
होइन म तपाईँलाई होइन म तपाईँलाई भने जे सुर्खेत हस्पिटलमा जे भएको भनिएको छ त्यसलाई आज स्पष्ट पनि पारिदिएको पर्छ। रोशन खड्का नाम गरेको एउटा डक्टरले, सापकोटा नाम गरेको एउटा डक्टरले उनको बदमासी, उनको कमजोरी र उनको बदनियतले गर्दा एउटा दलित बच्चाको अनाथमा यसै ज्यान गएको छ। मान्छेको जिन्दगी जाने कुरा चाहिँ गौण भयो, बच्चा गुमाइरहेको आमा आज तारिफ धाइरहेको छ, जसले सन्तान गुमाएको छ त्यत्तिकै डक्टरको लापरवाहीले केही भएको छैन चुप लाएर बाहिर बस्नुहोस् भनेको भरले जसको गएको छ, जसलाई चाहिँ कारबाही गरिनु पर्ने थियो, उनीहरूले चाहिँ मुद्दा खिलाफ उसमा चाहिँ हालेका छन्। त्यसैले मान्छेको मृत्यु सानो र मेरो छोरा खोइ भनेर कठाल्न समान, आमा कठाल्न समान गएको त्यो कुरालाई चाहिँ ठुलो बनाएर जसरी उसमा चाहिँ पर्दामा देखाइयो। त्यसैले गर्दा मैले फेरि पनि भने त्यो गलत होइन, त्यसरी डक्टरमाथि हातपात गरिनु हुँदैन, कहीँ पनि गरिनु, हामी समाज बनाउन आएको गरिनु हुँदैन।
त्यसमा तपाईँ कसरी पर्नुभयो त?
तर भइदिएछ के भन्दाखेरि म भर्खर त्यहाँको त्यो मुद्दा मामला अब संसार उसमा त म परेको छु, मलाई त्यो बापत म हैदराबादमा थियो, त्यो घटना हुँदाखेरि इन्डियाको हैदराबादमा प्रोग्राममा थियो, मलाई वाट्सएप मेसेन्जरमा आयो कि सुर्खेतमा एउटा दलित बच्चा पुग्ने 100 वृद्ध मर्नुभयो, को छ त्यहाँको प्रमुख, के भयो भन्दा पृष्ठभूमि यो। मैले त्यहाँको डक्टरलाई फोन गरेर तपाईँको बदमासीले, यही हो मैले बोलेको, तपाईँको बदमासीले बच्चाको मृत्यु भएको छ, तपाईँले तपाईँको हस्पिटलले त्यो बच्चालाई क्षतिपूर्ति दिएन भने तपाईँलाई कारबाही हुन्छ, यही हो मैले बोलेँ, कारबाही त हुन्छ नि, यही हो।
त्यति मात्रै हो?
अब यो भन्दै गर्दाखेरि के भयो पछि मुद्दा हाल्यो होइन।
उही हैदराबादबाटै फोन गरेको,
यसमा फेरि मैले उहीँबाट फोन गरेर भनेको कुरा त्यो थियो। अनि पछि म नेपालमै छैन, म त्यतिभित्र, म त्यसै साधारण तारिकमा श्रीमानहरूले एउटा होइन यही भने मैले त भने अब यहाँ त के के भने अझ बाउ बिहाको कुरै त्यहाँ छ, बिहा गर्यो भनेको छ, अर्को खायो भनेको छ, त्यो त एउटा कुरा भयो, माफी पनि मागेका छन् फेरि त्यसमा।
त्यही अस्पताल गएर हातपात गरे हो किन? तर समाचारमा किन डाक्टरमाथि हातपात भनेर आयो त?
त्यति बेला म नेपालमै छैन, त्यो सम्मानित अदालतले पनि त्यो कुरा सबै कुरा उसमा देखेको छ। र प्रहरीले यसमा बदनियत चाहिँ अस्ति मैले पनि यसो हेरेँ, प्रहरीको साथीहरूले यसो गर्नु हुँदैन। अस्ति पनि जे त्यो दैलेखबाट जे मुद्दा कति सिआर त्यो रिपोर्टहरू चाहिँ उसमा पठाउनु भयो उहाँहरूले, यसरी चाहिँ बदनियत राखेर कर्म गर्नु हुँदैन। त्यहाँ चाहिँ के भन्छ भने खगेन्द्र सुनारको नाम पोल्दै तँलाई छोडिदिन्छौँ, त्यसो पनि गर्ने हो। अनि मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ भन्न लगाइएछ कि यो चाहिँ कहीँ कतैबाट खगेन्द्र सुनारले पनि मलाई धम्की दिएको थियो भन्न लाउनुहोस् त, त्यहाँ खगेन्द्र सुनार पनि कसैले पनि त्यहाँ इन्कार सबैले चाहिँ हामी चाहिँ उहाँहरू जबकि उहाँहरूलाई म चिन्दैन, फेरि उहाँहरू व्यक्तिगत रूपमा यो हाम्रो समुदायको एउटा हितको सन्दर्भमा बोलेको एउटा मान्छे हो भन्ने सँगमा आम दलितले चिन्ने कुरा एउटा हो, उहाँहरूले एउटा चाहिँ एउटा त्यो मान्ने कुरा एउटा हो। तर जसरी चाहिँ मेरो त्यहाँ नाम पोलिएको छ त्यो पुरा बदनियत राखेर, तर पनि त्यो बापत त्यो थुनेर मैले अहिलेसम्म मलाई प्रहरीले हतकडी लाएर कुनै पनि अदालत पेस गरेको छैन, म आफै जान्छु फेरि होइन,
हजुर, एउटा चाहिँ डाक्टरमाथि हातपात भन्नेमा तपाईँ यहाँ नै थिएन, म हैदराबादमा थिएँ भन्नुभयो होइन।
म त्यो त अदालतमै छ
अर्को फेरि न्यायाधीशमाथि अभद्र व्यवहार, गाली गलौजको कुरामा पनि तपाईँमाथि मुद्दा थियो नि,
हो। त्यो अब त्यो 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 मुद्दा पछि आएर सर्वोच्चमा चाहिँ मानहानिको मुद्दामा अपहेलनामा चाहिँ मानहानिमा अब यसमा म पनि स्पष्ट, यसमा पनि स्पष्ट छ मेरो कुरा।
त्यो चाहिँ धाइरहनु भएको छ। त्यसमा चाहिँ त्यो के केसमा त्यो चाहिँ
अब त्यो पनि नवराज विकको हत्यासहितको 6 जनाको मुद्दा जे सुर्खेत उच्च अदालतमा आयो, त्यहाँका 2 जना न्यायाधीशले बदनियत राखेर गरेको कुरा अहिले पनि सर्वोच्च अदालतमा हामीले मुद्दा हालिरहेका छौँ, त्यो पनि मुद्दा एउटा चलिरहेको छ उसको सन्दर्भमा। यो नवराजको घटना जातीय हिंसा हो भन्ने कुरा मैले भनेको होइन। संवैधानिक छानबिन समितिले के भनेको छ तपाईँको चाहिँ के अरे त्यो संसदीय छानबिन समितिले पनि जातीय हिंसा हो भनेको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि जातीय हिंसा, मानवाधिकार आयोगले, दलित आयोगले, यहाँका मिडिया सबैले अन्तर्जात भएको कारण जात नमिलेको कारण मरेको मुद्दा हो भनेर त्यो भनेको छ। त्यो अझै रुकुम पश्चिमको अदालतले पनि यो जातीय हिंसा हो भनेर गरेको मुद्दालाई सुर्खेतको अदालतले, सुर्खेतको उच्च अदालतका दुईजना न्यायाधीशले बदनियत राखेर, म अहिले पनि भन्छु यसमा कुनै पनि अदालतप्रति मेरो सम्मान छ, तर अदालतभित्र बसेर गर्ने बदनियतपूर्ण कर्म छ, त्यसको खिलाफमा म जहिले पनि छु। अदालत अब हो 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 सबैले भनेको छ।
यस्ता मुद्दाहरूमा चाहिँ आधिकारिक रूपमा गठन भएको छ नि यो राष्ट्रिय दलित आयोगहरूले या अरू मानवाधिकार आयोगले उठाउन सक्थ्यो नि, तपाईँ खगेन्द्र सुनवारले चाहिँ किन यो रिस्क लिएको?
म तपाईँलाई अझै त्योभन्दा माथि जाउँ न, अझै त्योभन्दा माथि, अझै सार्वभौम सत्ता सम्पन्न संसदको संसदीय छानबिन समितिले, देवेन्द्र पौडेल नेतृत्वको छानबिन समितिले के भनेको छ भने जातीय हिंसामा आधारित यो नरसंहार हो भनेको छ। त्यो कुरालाई उल्ट्याएर त्यो कुनै पनि जनताका कुरालाई नसुनेर, कसैको पनि रिपोर्ट प्रतिवेदनलाई नमानेर सुर्खेतको उच्च अदालतले जे बदमासी गरेको छ त्यसमा पनि मैले भने फेरि प्रहरीले जहाँ रोकेको छ त्यहीँ बसेर आन्दोलन गरेको थियो, गर्न पाइन्छ भनेर गरेको हो। त्यसमा त जाने नमिल्ने ठाउँमा त प्रहरीले निषेधित क्षेत्र भनेको छ, त्यो प्रहरीको घेराभन्दा बाहिरपट्टि बसेर यो किन भयो भनेर हामीले प्रश्न गरेको। त्यो प्रश्न गर्ने तरिका अहिले तपाईँले गरेको यहाँ कोट लाएर गर्ने एउटा प्रक्रियाको प्रश्न, एउटा औपचारिक रूपमा गरिने प्रश्न र एउटा आन्दोलनमा गरिने प्रश्नलाई चाहिँ त्यो ढङ्गबाट लिनु चाहिँ हामीले कसैलाई हानेका छौँ कि मानेका छौँ? हामीले बोलीले हानेको, गोलीले हानेको होइन। हामीले त्यो होइन, त्यो गरे बापत त्यो अपशब्द बोल्यो आन्दोलन होइन।
त्यसमा पनि तपाईँ चाहिँ के, त्यसमा तपाईँको गल्ती छैन?
म तपाईँलाई अहिले के भने, मैले फेरि पनि भने त्यो दुईजना न्यायाधीशलाई कारवाही हुन्छ भने मलाई पनि कारवाही होस् हो। ल उहाँले गर्नुभयो, मैले त रिप्लाई, मैले त्यो जवाफी कारवाही हो। मैले बोलेको अपशब्द उहाँले गरेको कर्मभन्दा मैले बोलेको वचन चाहिँ त्यसको त्योभन्दा ठुलो पाप हो भने म सहन तयार छु। म अहिले पनि सहिरहेको छु।
यो क्लियरै भयो है, यो पनि क्लियर भयो।
ओके,
खगेन्द्र सुनवार राम्रो सोचका साथ, नियतका साथै एउटा समानताको लागि र छुवाछुत विरुद्ध दलितका लागि दलित अभियान लिएर हिँडिरहेको एउटा व्यक्ति होइन, तर अलिकति अलिक तित्राको जस्तो बोली भयो कि त्यसकारण चाहिँ सबैलाई अलिकति बिजायो कि, अलिकति त्यसलाई अलिकति सफ्टनेस बनाउने कि, त्यो भने अझ तपाईँको सबैको मुटुमा बस्न सकिन्छ कि,
होइन तपाईँले भनेको त होइन होइन होइन, तपाईँले हेर्नुहोस् एउटा कुरा के हो भने म नाक कान घाँटीको डाक्टर भनेको जस्तो हड्डीको डाक्टर भने म एउटा विषयको डाक्टर हो। मलाई सबैको बारेमा सबैसँग मिल्ने, संसारमा सबैसँग म फ्लेक्सिबल हुने विषय होइन। मैले जे मुद्दा उठाइरहेको छु एउटा कङ्क्रिट मुद्दा छ, तल परेको छ, अप्ठ्यारोमा परेको छ, यसलाई तान्नै पर्ने, रेस्क्यु गर्नै पर्ने छ। मैले पनि फेरि भने म रेडियो टेलिभिजनबाट आएको मान्छेलाई कहाँ कति बेला कोसँग कसरी बोल्ने भन्ने कुरा त तपाईँहरूले नै तालिम दिनुभएको छ बेला बेला हामीलाई पनि, यसरी बोल्नुपर्छ, यो हुनुपर्छ औपचारिक भन्ने कुरा। म त कोट फुकालेर बुट लगाएर, सुट फुकालेर बुट लगाएर सडकमा आएको हुनाले तपाईँलाई अहिले होइन, मैले तपाईँलाई अहिले भनेको जस्तो कुरा के हो भने मैले फेरि पनि भने अपशब्द हो यो कुरा, गलत कुरा हो यो कुरा, यो कुरा हो भने म कुनै प्रवचन दिएर धार्मिक सभामा बसेको एउटा सद्गुरु होइन।
नरम बोलेर हुँदैन भनेर,
म तपाईँलाई होइन, मैले फेरि पनि भने जसको कारणले हामीलाई मान्छेले मारेको छ, जसले हामीलाई गोलीले मारेको छ, तिनलाई हामीले मायाले मार्यो भन्दाखेरि चाहिँ यो हामीले बोलेको वचनै पनि उनले गोलीले हानेको वचन त्यो पीडाभन्दा चाहिँ ठुलो हुन्छ भने मलाई भन्नु केही पनि होइन।
तर अरूलाई आघात भयो नि त। तपाईँलाई फेरि कहिले साइबर क्राइम हाल्छन्।
तपाईँले एउटा सद्भाव राखेर, तपाईँले एउटा भाइको उज्जवल भविष्यको कामना गरेर जे प्रश्न मात्रै होइन, तपाईँ मनमा नै के प्रार्थना, म पनि तपाईँको आँखा के रिड गरिरहेको छु भने तपाईँको आँखाले अनुहारले जे रिप्लाई दिइरहेको छ, यो भाइ केही भइदियो हुन्थ्यो वा केही गरिदियो हुन्थ्यो वा केही गर्न पाएको भए समाजको लागि हामीले बोल्नुपर्ने कुरा कसै मार्फत बोलेको छ, तपाईँले अहिले प्रश्नको लागि पो यो गर्नुभयो त, तर बाइतिर मण्डलमा बोल्दा त ठिक गरेको छ भन्ने त तपाईँलाई पनि लागेकै छ नि, अर्कोलाई पनि लागेकै छ नि, यसमा त केही छैन,
ठिक छ, यसमा तपाईँको बोलीकै अर्को एउटा विषय जुन विवादास्पद भन्यो,
केही छैन।
खगेन्द्र सुनवारले त्यो नबोलिदिए भए हुन्थ्यो भन्ने लाग्छ, तर तपाईँ चाहिँ त्यो सडकको माग हो, म त्यसलाई चेन्ज गर्न सक्दिनँ भन्नुभएको छ होइन,
म अझै यसलाई अझै गहिरामा गएर म तपाईँलाई भनिदिउँ भने प्रश्न चाहिँ अस्ति यो जो मन्त्रीको हल्ला चल्दै गर्दा मलाई केही सरकारवाला ठाउँबाट, केही मजबुत ठाउँबाट के कुरा भनियो भने तपाईँ हिजो सडकमा हुँदा जे कुराहरू वचनहरू बोल्नु भएको छ र जे मुद्दा उठाउनु भएको छ, तपाईँले एउटा स्टाटस के लेख्नुहोस् भने हिजो आन्दोलनमा हुने क्रममा जे कुराहरू गरिएको थियो, वचनहरू गरिएको थियो, भोलि सार्वजनिक पद धारण गर्दै गर्दा म चाहिँ यसो हुन्न है भनेर तपाईँ एकचोटि माफी जस्तो माग्नुहोस् त भनेर मैले म माफी मागेर चाहिँ हुँदैन। म त्यही भएर मैले तपाईँलाई अहिले पनि मैले तपाईँलाई होइन, मैले फेरि पनि होइन, कहीँ कतै उनीहरूले पनि सद्भाव राखेर के भनेका थिए भने केही कुराले यी मिडियामा आएका कुरालाई चिर्न सकिन्छ, तपाईँ रिप्लाई दिनुहुन्छ।
यो फसाउनु खोजेको त्यो चाहिँ।
म रिप्लाई दिएर स्पष्टीकरण दिएर म लोकसेवा पास गरेर आएको मान्छे होइन। म अहिले आन्दोलनबाट आएको मान्छेलाई पुलिसको क्यारेक्टर सर्टिफिकेट खोजेर हामीलाई मन्त्रीको बारेमा छलफल गर्न सकिन्छ हामीलाई, जबकि हामी प्रत्येक दिन पुलिससँग लडिरहेका छौँ, भिडिरहेका छौँ। बिचमा त प्रहरी पुलिससँग होइन, राज्यको प्रतिनिधिको रूपमा त प्रहरी त पहिलो पङ्क्तिमा आउँछ नि, राज्यको प्रतिनिधिमा त पहिलो प्रहरी त पहिलो पङ्क्तिमा आउँछ। त्यसकारण प्रत्येकचोटि हामी पुलिससँग ठोकिरहेका छौँ, बोलिरहेका छौँ, लडिरहेका छौँ, अनि पुलिसले मेरो बारेमा राम्रो क्यारेक्टर सर्टिफिकेट दिन्छ।
हस्, अर्को एउटा तपाईँको सामाजिक सञ्जालमै तपाईँकै आफ्नै पर्सनल सामाजिक सञ्जाल फेसबुककै स्ट्याटस पनि हो, त नेपाल बारको होस् कि ठमेल बारको होस् भनेर जुन एकजनालाई इङ्गित गरेर, सायद वकिललाई नै हुनसक्छ होइन, इङ्गित गरेर लेख्नु भएको छ नि, त नेपाल बारको होस् कि ठमेल बारको भन्ने छ।
ओके,
अर्को दिउँसै कालो धन्दा गर्ने नेपाल बार र राति धन्दा गर्ने ठमेलको बारबिच के फरक छ?
यसमा मेरो स्पष्ट भनाइ छ। अहिले तपाईँले जे फेसबुक स्ट्याटस भन्नुभयो, मेरो आधिकारिक रूपमा म तपाईँलाई आज यहाँबाट भने मेरो कुनै फेसबुकको सामाजिक सञ्जालहरू छैन।
एउटा
म तपाईँलाई यति मात्रै भनौँ, म तपाईँलाई मेरो नखाने कुलत र गलत नहुँदै गर्दा पनि म फोन, फेसबुक, वाट्सएप मैले अहिलेसम्म त्यस्तो चलाउँदिनँ। मेरो आधिकारिक यस म तपाईँलाई यही भने, यो मात्रै होइन, मेरो बारेमा मैले हिजो यसो हेर्दै गर्दा 280-65वटा आइडीहरू फलोहरू, दलितका लागि दलित अभियान, खगेन्द्र सुनार फोटो खिचेका हालेका, यावत ऊहरू रहेछन्।
तपाईँको फोटो राखेर कसले चलाइरहेको छ त?
अहिले फेसबुक नेपालमा जे बारे छलफल भइरहेछ नि, फेसबुकै नेपालको होइन, फेसबुकै नेपालमा आधिकारिक छैन भने अब यसलाई फेसबुक आधिकारिक हो कि होइन भनेर छलफल गरेर म एउटातर्फ देख्दिनँ।
अहिले मैले पढेर सुनाएको त्यो स्ट्याटस चाहिँ कसको हो त?
एउटा हुन्छ पढ्नुहोस् भन्नु, म तपाईँलाई यही भने, मैले यो बिचमा बोलेको मेरो शब्द चाहिँ के हो भने स्ट्याटस कसले लेख्यो, अब मैले बोलेका त धेरै कुराहरू त्यो यसो गर्दै त्यसो गर्दै ती के के ती ऊहरू जान्छन्, ती के के उसमा चाहिँ हालिरहेको हुन्छ मान्छेले, यो कसले लेख्यो ती एउटा छलफलको विषय अदालतमा पनि चलेको छ र त्यो एउटा प्रक्रिया भयो। यो बोल्ने सन्दर्भमा मैले बोलेको कुरा चाहिँ के हो भने म तपाईँलाई आज सुरु भनौँ, दलितले बजारमा एउटा मुद्दा लेख्ने वकिल नपाउने, तर अपराधीले प्लेन चार्टरै गरेर दलितको विरुद्धमा चाहिँ बहस गर्न चाहिँ वकिलहरू लिएर जाने जे परम्पराहरू चलेको छ, जसरी छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ, फलानु ब्याङ्क भनेको जस्तो यो कानुनको पक्षमा वकालत गर्ने जुन बार छ नि बार, त्यो बार चाहिँ दलित मैत्री हुनु पर्यो भनेको हो। मैले भन्न खोजेको कुरा के हो भने एउटा एयर होस्टेज एउटा चाहिँ प्लेनमा जाँदै गर्दै एयर होस्टेजले welcome भनेर जसरी भन्छ, जसरी एउटा ठाउँमा एउटा रेस्टुरेन्टमा रेस्टुरेन्ट एन्ड बार भनेको अब शब्द त होइन नि त, त्यो त बजारभरि लेखेका छन्, त्यो कुनै गाली होइन, ग्लोज होइन, र मैले त्यो राइमिङ मिलाउन यो बार कि त्यो बार भन्दाखेरि कतापट्टिको बार त होइन।
तर अर्थ अर्को लाग्छ नि, ठमेलको बार भन्दा साथै के अर्थ लाग्छ त थाहा छ नि तपाईँलाई।
मैले बोलेको कुरा लेखेको कुरा होइन। ठमेल भनेको ठमेल त नेपाल संसारकै सबैभन्दा पर्यटकीय क्षेत्रमध्ये एउटा ठमेल पर्यटकीय क्षेत्र हो नि नेपालमा त। तर मैले भन्न खोजेको कुरा स्पष्ट कुरा के हो भने, मैले भन्न खोजेको कुरा चाहिँ सामान्य रेस्टुरेन्ट बारमा काम गर्ने मान्छेको त शैली त यति पोलाइट हुन्छ भने, एक्सक्युज मी के लिनुहुन्छ होला, कफी कि चिया कि सुगर कि नन सुगर के लिनुहुन्छ होला भन्छ भने, एउटा त्यो बारमा काम गरेको मानिसहरू चाहिँ यति मैत्री हुनुपर्छ कि पर्दैन, उनीहरूको बोली वचन चाहिँ यति पोलाइट हुनुपर्छ कि पर्दैन। यो कुरा त मैले हिजो पनि भनेको, म तपाईँलाई
भनेपछि त्यो वकिलको चरित्रसँग जोडेर तपाईँको त्यो स्ट्याटस थिएन, तपाईँले प्रवृत्तिसँग जोड्नुभयो।
त्यो त व्यक्तिसँग त के मतलब भएर मलाई त यहाँ त होइन, मैले भन्न खोजेको कुरा के, मैले अहिले मात्रै भनेको थिएँ त्यो तपाईँले भने म त रुकुम पश्चिमको अदालत रुकुमबाट हुँ सुर्खेतबाट आन्दोलन हुँदै गर्दा मैले बार बार भनेको कुरा के हो भने वैतनिक वकिलको भरमा मात्रै दलितलाई मुद्दामा छोडिनु हुँदैन।
हस्, यो पनि क्लियर भयो होला। अब तपाईँलाई अहिले चाहिँ मेरो नाममा 4वटा मुद्दा छ, त्यो तारिक धाइरहेको छु भन्नुभयो होइन। अहिले यही सवालमा सायद काभ्रेको जिल्ला अदालतमा तपाईँले 50,000 धरोटी राखेर छुट्नु भएको छ होइन। तपाईँको कर्मको कारण चाहिँ तपाईँलाई यो मुद्दा लागिरहेर अल्झाइरहन खोजिरहेको छ कि तपाईँलाई चाहिँ हामी चलिरहेका ठाउँ जमाएर बसिरहेका ठाउँमा यसले हल्लाउन आयो भनेर प्रतिशोध साधिरहेको छ राजनीतिक दलको यो षड्यन्त्रमा?
आज मेरो नाम बजारमा जे विषयमा छलफलको विषय एउटा जे बनेको छ, चाहे त्यो मन्त्री बन्ने सवालमा चाहे अरू विभिन्न सवालमा जसरी नाम आएको छ, आज मेरो बजारमा मन्त्रीमा नाम जसरी आयो नि, त्यो मन्त्रीमा पुग्ने योग्यता नै मेरो लागि यो मुद्दा हो। मैले यो मुद्दा नउठाएको भएर म माथि मुद्दा नपरेको भए, मैले अघि पनि भने कमानसिंह सुनारका 5 भाइ छोरामा खगेन्द्र सुनारको मात्र नाम किन आउँथ्यो, अरूको किन आएन भने यही मुद्दा उठाएको कारणले, यही मुद्दा मेरो माथि भएको कारणले यो छलफलको विषय बनेको। त्यसैले मैले यही पनि भने, तर होइन त्यो त डेफिनेटली त सबैले माफी मागेर छन्, यो गल्ती भएछ, यसो भएछ, त्यसो भएछ, जबकि केही छँदै छैन।
भनेपछि प्रतिशोध साधियो, प्रतिशोध हो
साथ मैले धाइरहेको मुद्दा अहिले राइट now अहिले पनि काठमाडौँको बालेन शाहले धाइरहनु भएको छ अदालतको अवहेलना मुद्दा। गिरिजाप्रसाद कोइरालाले खेपेका थिए, कृष्णप्रसाद भट्टराईहरूले खेपेका थिए, प्रचण्डहरूले अदालतको मानहानीको मुद्दा कसले खेपेको छैन? साधारण तारिकमा मुद्दा त नेताले बोलेको विषयमा अदालतमा यसो हुन्छ त्यसो हुन्छ भन्दा गिरिजाप्रसाद कोइरालाले म एक मिनट एक रुपियाँ पनि तिर्दैन त्यो अदालतलाई भन्दा आएर तिर्नु पर्यो भनेर जे भनिएको थियो एउटा यसो हेर्छु त्यो अदालत मान्दैन भन्दा यो अदालत नमान्ने, हामीले बनाएको अदालत हामीले नमान्ने भएपछि कसले मान्ने? त्यसैले गर्दाखेरि जे खालको मुद्दा म माथि चलिरहेको छ त्यो आम मुद्दा हो त्यो
भनेपछि तपाईँको त एउटा यो राजनीतिक योग्यता चाहिँ पुग्ने भयो उसो भए।
होइन। एउटा मैले फेरि पनि अझ म तपाईँलाई होइन, म त अझै तपाईँलाई यसो मलाई 77 जिल्लाको कारागार देख्न मन छ।
यो मुद्दा मुद्दा बढ्दै गयो भने
अब म तपाईँलाई स्पष्ट भनौँ, मलाई 77 जिल्लाको प्रहरी कस्टडीहरू देख्न मन छ।
भनेपछि अझ उग्र बन्नुहुन्छ तपाईँ।
मलाई उग्र होइन, सत्यको म तपाईँलाई यही पनि भने होइन, कतिपय सत्य सद्गुरु ओशोलाई किन जेलमा हालेका थियो अमेरिकाले उग्र भएर हो र बन्दुक लिएर लड्न गएर हो र?
उग्र नबनिकन त जेलमा पुग्दै पुगिँदैन नि।
सुतेर बसेका मान्छेलाई बिउजाइदियो भने पनि त त्यो त डिस्टर्ब हुन्छ। तपाईँ छिमेकीको उतापट्टि छिमेकी सुतिर आयो बेला ठुलो स्वरले यतापट्टि गिदाउन थाल्नु भने यतापट्टि डिस्टर्ब भयो भने पुलिसलाई फोन आउँछ। मैले तपाईँलाई अहिले एउटा भने, त्यसैले मैले भनेको कुरा के हो भने मुद्दा कति पर्छ त्यो कुरा होइन, दलितमाथिको हिंसाको मुद्दा रोकिएन भने खगेन्द्र सुनारमाथि 4वटा होइन 404वटा, 4004वटा, 4,04,000वटा मुद्दा पऱ्यो भने मलाई कुनै आपत्ति छैन।
हस्, यो पनि क्लियर। तपाईँ दलितको लागि दलित अभियान भनेर लागिरहनु भएको छ, तर तपाईँको खुट्टा तान्नेहरू बढी दलितै देखिया छन् नि, यो तपाईँलाई कुनै आभास हुन्छ?
खोइ तपाईँले भन्नु, मलाई त्यस्तो लाग्दैन मलाई त।
कुनै पनि हालतमा हामी खगेन्द्र सुनारलाई हामी इस्टाब्लिस हुन दिँदैनौँ भन्ने पनि दलित समुदायका केहीहरू देखिन्छन् नि, नाम चलेका गिने चुनेकाहरूले।
होइन, म त त्यस्तो देख्दिनँ म त, होइन म त त्यस्तो देख्दिनँ। अहिले तपाईँले उसमा भनेको छ, म तपाईँलाई स्पष्ट भनिदिएको त के हो भने मेरो
तपाईँलाई छैन भन्नुभयो, ठिक छ, यो यसमा लामो नजाउँ। तपाईँलाई फेरि थप मुद्दा पर्ने सम्भावना छ भन्नेमा म एउटा सानो इङ्गित गरौँ, छ भने क्लियर गर्नु होला, छैन भने यो होइन भन्नु होला।
प्लिज ओके ओके ओके
तपाईँलाई एउटा 28 लाखको हिनामिना केसमा र अर्को 50 लाखको हिनामिनाको केसमा तपाईँमाथि मुद्दा हाल्ने तयारी गरेका छन् भन्छन्।
28 लाखको 50 लाखको मलाई थाहा छ नि, 28 लाख 50 लाख के भन्दा हो।
हजुर, सम्बन्ध राखे बसे, मेरो पैसा सबै सिधाए, अब म मुद्दा हाल्छु भनेर तयारी गरिरहेको छ मतलब
होइन, यसमा जान पाइन्छ। मैले फेरि पनि भने कोही केटी मान्छे होस् या केटा मान्छे होस्, कोही लिन छ कोही दिन छ भने मैले फेरि पनि भने तिर्नुपर्छ छिर्नुपर्छ, म तयार छु।
तपाईँको छ कि छैन लेना देना?
म तपाईँलाई स्पष्ट भनेको, मेरो कसैसँग मैले फेरि पनि भने आजको मितिमा मैले घरबेटीलाई भाडा तिर्न बाँकी होला, सुन्नुहोस् है, मोबाइलको किस्ता तिर्न बाँकी होला, चिया खाएको पैसामा चिया पसलमा पैसा तिर्न बाँकी होला, तपाईँको चामल किनेको ठाउँमा दिन बाँकी होला।
लेना देना छ कि छैन त? अब
मैले फेरि पनि भने कोही होइन, मैले फेरि पनि भने मैले तपाईँलाई यसो पनि भने मैले होइन त्यो बाँकी छ डेफिनेटली, त्यो त लिनुपर्ने ठाउँमा दिनुपर्ने ठाउँमा त कहीँ महिनावारी रासन खाएको ठाउँ होला, कहीँ अर्को यसो खाएको ठाउँ होला, कहीँ यसो।
तपाईँको यस्तो दिन बाँकी त हुँदैन त्यस्तो। तपाईँ त पारदर्शी मान्छे हुनुहुन्छ नि, उधारो राख्दै त कहाँ हिँड्नुहुन्छ तपाईँ?
मैले फेरि पनि भने मुद्दा पर्छ भने मैले कहाँ तिर्नुपर्ने कहाँ छिर्नुपर्ने म तयार छु।
तयार छु अघि।
मैले फेरि पनि भने
तपाईँ विवाहित कि अविवाहित? लास्टमा
म पनि त्यो मेरो श्रीमती छोरा छ मेरो,
गर्लफ्रेन्ड पनि हो,
होइन त्यो त अब त्यो होइन स्वाभाविक होइन, त्यो त तपाईँले 8 क्लासमा पढ्दा त तपाईँले पनि केटीलाई चिठी लेख्नुभयो होला, 10 क्लासमा पढ्दा मैले आजको होइन मैले तपाईँलाई भने यसरी होइन, यसलाई यसरी बुझिदिनुपर्छ।
स्वाभाविक हुन्छ नि त्यो त। आजको दिनको कुरा गरेको, तपाईँलाई मन पर्ने भने त धेरै छन् नि। यति प्रखर वक्ता, यति हाइलाइटमा आएको वक्तालाई मन नपर्नु त हुन्छ र?
सुन्नु होइन, म तपाईँलाई होइन यसो छ, म तपाईँ कसैलाई सबै मन परेको जति त प्रियङ्का चोपडा मन परिरहेछ, करिना कपुरहरू मन परिरहेको होला होइन।
हुन्छ नि।
संसारमा आएर केटा केटी मन पराउने म मात्रै केटा हो भने त्यो त म पहिलोचोटि हो जसले मैले केटी मन पराएँ भन्ने एउटा ऊ होला होइन। मैले यसो केटी मन पराएँ भने संसारमा मेरो बाउले पनि केटी मन पराएको थियो, मेरो आमासँग लिभिङ टुगेदरै 35-40 वर्ष बसेर अस्ति बितेर जानुभयो होइन। त्यसैले गर्दाखेरि यसलाई यति ठुलो ऊ ढङ्गबाट चाहिँ लिनु हुँदैन। 8 क्लासमा पढ्दा मलाई पनि कोही केटी मन पराएको थियो होला, 10 क्लासमा पढ्दा कोही मन पराएको थियो होला, हिजो रेडियो टेलिभिजनमा पढ्दा कोहीसँग अफेयर चलिरहेको थियो होला, त्यो के ठुलो कुरा भयो त?
अन्तिम प्रश्न, यदि केही गरी तपाईँले नै बनाएको यो सुशीला कार्की नेतृत्वको गृहमन्त्री ओमप्रकाश अर्यालले कथम कदाचित खगेन्द्र सुनारलाई यो केसमा तपाईँ दोषी देखिन्छ भन्ने ढङ्गले, अहिले गृहमन्त्री भएको कारणले कुनै केसमा मुद्दा चलिरहेका केसमा यो सरकारले तपाईँलाई पक्रिने या थुनामा राख्ने दिन आयो भने
कुन केसमा? कुन केस? डेफिनेटली खगेन्द्र सुनार तयार छ। मैले फेरि पनि हेर्नुहोस् न, एउटा कुरा स्पष्ट के हुनुपर्छ भने म होइन त्यो मैले बनाएको भन्ने हुँदैन।
मैले बनाएको सरकारले मलाई नै टोक्यो भन्ने टाइपको
कानुन त्यो आगो मैले सल्काएको आगोले मैला पोल्यो भन्ने हुन्छ र त्यो आगोले त त्यसले आफ्नो गुण र धर्म निभाउनुपर्छ। त्यसले आफू जे बाटोमा हिँड्न खोजिरहेको छ त्यो उसमा चाहिँ त्यसको क्वालिटी गुण जे हो त्यो बाटोमा ऊ स्पष्ट हुन जरुरी छ। त्यसैले मैले फेरि पनि भने यो अहिलेको बनेको सरकार होस् वा अहिलेको समग्र जे कानुनी संरचना जे छ, कानुनलाई सघाउने सन्दर्भमा कहाँनिर उभिनुपर्छ। मैले फेरि पनि भने मुद्दा पर्छ, पर्नुपर्छ, जरुरी छ, भोलि के के हुन्छ मैले भने तिर्न पर्छ, छिर्न पर्छ, बस्न पर्छ, म सबै कुराले म तयार भएर म त सकिएर सकिन तयार भएर हिँडेको मान्छेलाई यसमा कुनै पनि आपत्ति छैन।
एउटै कमिटमेन्ट अब चाहिँ अन्त्यमा, म खगेन्द्र सुनार, म नेपाल र नेपालीको अनि दलित मुक्तिको लागि र समानताको लागि म सत्यको न्यायको बाटोमै छु भन्ने भित्रैदेखि लाग्छ
ओके, होइन त्यो त म त हिजो पनि थिएँ, मैले फेरि पनि भने मेरो बाटो सत्यको
कि एउटा देखाउने एउटा ऊ मात्रै हो?
होइन
जस्तो हात्तीको दुईवटा दाँत हुन्छ भन्छ नि, चपाउने र देखाउने भने जस्तै खगेन्द्र सुनारको पनि
होइन, मेरो त 32 दाँत छ, मेरो त चाहिँ दुईवटा होइन 32 दाँत छ मेरो त।
32 दाँत, 32 दाँत भएको मान्छेले बोलेको र आँटेको कुरा त पुरा हुन्छ भन्छ नै,
हो बरोबर डेफिनेट के पुगेको छैन त नि। हामीले माइतीघर मण्डलमा उभिएर बसेका थियौँ, यो भ्रष्टाचारी हुने, देशद्रोही उनीहरूले बदमासी गरेका छन्, 6 वर्षदेखि भनेको थियो, भयो त आज होइन, ढल्छ भनेको थियो।
ढल्छ भनेको थियो होइन।
किनभने त्यो रक्सी खाएर ल्याङफ्याङ भएर ओह्रालो हिँडिरहेको मान्छे कहाँनिर खाल्डा पर्छ भन्नलाई ज्योतिष हुनु पर्दैन कि।
भनेपछि सत्यको मार्गमा खगेन्द्र सुनार
मेरो बाटो सत्यको हुन्थेन भने तपाईँको टेबलसम्म यतिको वरिष्ठ पत्रकारको टेबलसम्म आउने यो एउटा योग्यता जे बनेको छ होइन।
यो निश्चित अवधिको लागि कि जुगजुगको लागि?
यो त एउटा मैले फेरि पनि भने अन्याय र अत्याचारको सन्दर्भमा र यो देशलाई परेको अप्ठ्यारोको सन्दर्भमा उभिन तयार हुनुपर्छ, चाहे जति बेला निश्चित हुन्छ चाहे हुन्छ, त्यो त परिस्थितिले निर्माण गर्ने कुरा
हस्, समय सकेको छ। यो सिधा उल्टा प्रश्नहरूको सहज जवाफ दिनुभएकोमा यहाँलाई धन्यवाद।
होइन। यसमा केही छैन, यो प्रश्न जरुरी छ। Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना युवा अभियन्ता खगेन्द्र सुनार, जो अहिले पछिल्लो समय विवादास्पद छविको रूपमा पनि चित्रित गर्न खोजिएको छ, उहाँसँग हामीले यो सरकारसँगको अपेक्षा के र आगामी निर्वाचनमा तपाईँको तयारी के लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।